नमस्ते, हार्दिक स्वागत छ डिजिटल टक पोडकास्टमा। आज हामी विशेष कार्यक्रममा छु। म विक्रम श्रेष्ठ र यस डिजिटल टक पोडकास्टमा हामी आज विशेष एपिसोड लिएर आएको छौँ। हामीसँग नेपालका पुँजी बजार र लगानी ब्याङ्क क्षेत्रका एक अनुभवी भनौँ अनि एक्सपर्टिज भनौँ होइन, र 20 वर्षदेखि नै यस क्षेत्रमा, लगभग 20 वर्ष अगाडिदेखि नै यस क्षेत्रमा चाहिँ आफ्नो डे टु डे जबदेखि लिएर एक्सपर्टिजको रूपमा हामी लिन सक्छौँ। हामीसँग हुनुहुन्छ आज दिपेश वैद्य र उहाँ एनएमबी क्यापिटल लिमिटेडका सिइओ, चिफ एक्जिक्युटिभ अफिसरका रूपमा अहिले कार्यरत हुनुहुन्छ। म अब ढिला नगरिकन यसै कार्यक्रममा म दिपेशजीलाई स्वागत गर्छु।
नमस्ते, धन्यवाद।
यो मेनली चाहिँ हामीलाई अहिले धेरै कुराहरू चाहिँ यो क्यापिटल सम्बन्धी, इन्भेस्टमेन्ट प्लान सम्बन्धी अनि यो मर्चेन्ट म्यानेजमेन्ट सम्बन्धी चाहिँ जिज्ञासाहरू चाहिँ आइरहेको कारणले गर्दाखेरि मलाई पनि एकदमै इन्ट्रेस्टिङ यो पहिलो एपिसोड हुनेछ। हामी आज यस विषयमा प्रवेश गरिरहेछौँ र जहाँसम्म लाग्छ तपाईँको जुन एक्सपिरियन्स छ होइन, अब विशेषज्ञताको रूपमा हामीले public issue management, private placement अनि प्राइभेट इक्विटी, त्यसै गरेर capital structure, company valuation, financial advisory अनि स्ट्राटेजिक बिजनेस कन्सल्टिङको रूपमा चाहिँ तपाईँले काम गरिरहनु भइसकेको छ। र सँगसँगै not only अब यो नेसनल मात्रै होइन, इन्टरनेसनल लेभलमा पनि तपाईँले चाहिँ काम गर्नुभएको एउटा जुन अनुभव छ त्यसलाई पनि आज हामी यहाँ समेट्छौँ। र मेरो चाहिँ पहिलो तपाईँलाई चाहिँ हाम्रो यहाँको अहिलेको जुन डिस्कसनको एजेन्डा भनेको चाहिँ जुन प्रोफेसनल जुन करियर होइन, अनि यो पर्सनल र प्रोफेसनल करियर चाहिँ तपाईँले जुन विषयवस्तु पनि यसै विषयमा पढ्नुभयो र प्रोफेसनल यसलाई चाहिँ कसरी चुज गर्नुभयो भन्ने कुरालाई चाहिँ मलाई जिज्ञासा छ, त्यसमा चाहिँ अलिकति राखिदिनुलाई मैले रिक्वेस्ट गरेँ।
Thank you so much यो अवसरको लागि होइन। अब यो तपाईँको क्यापिटल मार्केट सम्बन्धी पहिलो होइन सायद यो जुन कभरेज छ त्यसमा म आएर तपाईँसँग कुरा गर्नु पाउँदा मलाई पनि होइन I feel honored as well as होइन I feel responsible. So यसलाई चाहिँ राम्रो होइन यसको चाहिँ यो मार्केटको बारेमा राम्रो जानकारी दिनु चाहिँ I feel responsible in that as well होइन। यसमा चाहिँ बेसिकली यो किन यो इन्भेस्टमेन्ट ब्याङ्किङ भन्दाखेरि मैले मेरो मास्टर्स एमबिए चाहिँ मैले 2000मा सकाएको नेपालबाटै कुसुम काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टमा गरेको थिएँ। त्यो गर्दाखेरि मेरो चाहिँ अलिकति इन्ट्रेस्ट टुवर्ड्स नम्बर्स अलिकति एनालिटिकल भएको हुनाले पहिलादेखि फाइनेन्स वाज मेरो लागि इन्ट्रेस्टिङ टपिक थियो एमबिएमा पनि होइन। किनभने अलिकति म फेरि साइन्स ब्याकग्राउन्डबाट आएको मान्छे, आइएससी गरेको, बिएससी गरेको, अनि मलाई चाहिँ अलिकति नम्बर्स भएपछि अलिक कम्फोर्टेबल पनि थियो किन त्यसमा सर्टेन एन्सरहरू हुन्छ नि त नम्बर्समा होइन। त्यसले गर्दा त्यो चाहिँ that was the part. र त्यो बेलामा फाइनेन्स हेर्दाखेरि जहिले पनि यो इन्भेस्टमेन्ट ब्याङ्किङ होइन अलिक किन भ्याल्यु क्रिएटिङ होइन यो सर्भिसेसमा चाहिँ अलिकति मलाई इन्ट्रेस्ट थियो र इन्भेस्टमेन्ट ब्याङ्किङ पहिलादेखि नै मलाई ग्ल्यामरस लाग्थ्यो। अनि नेपालमा चाहिँ इन्भेस्टमेन्ट ब्याङ्किङ पछि थिएन, सो हामीलाई मर्चेन्ट ब्याङ्किङ भन्थ्यो। सो त्यहाँबाट सुरु गरौँ भनेर करियर सुरु गरेको थिएँ। सो एनएमबी पहिला Nepal Merchant Banking and Finance Limited भन्ने थियो। So one of the leading finance company जसको चाहिँ यो मर्चेन्ट ब्याङ्किङ विङ पनि राम्रो थियो। त्यहाँबाट मैले एज अ म्यानेजमेन्ट ट्रेनिङ सुरु गरेको चाहिँ हो होइन। सो 6 वर्ष जस्तो त्यहाँ काम गरियो। त्यसपछि फेरि बिचमा चाहिँ यो फुल ब्राइटमा फेरि बाहिर गएर पढ्न गएँ, फेरि I did MBA again होइन। अनि त्यहाँपछि पनि त्यो पढेपछि पनि अराउन्ड 1.5 इयर्स जस्तो चाहिँ यो क्यापिटल मार्केट सम्बन्धी नै Wall Street, one of the Wall Street फर्ममा नै मैले काम गरेँ। So that was a good experience. अनि त्यसपछि आएपछि ए यस्तो गर्नु सकिँदो रहेछ नेपालमा पनि क्यापिटल त अभाइलेबल छ, सो होइन why can't I work in a sector where यो क्यापिटल एलोकेसन जुन हुन्छ, यो फन्ड जति पनि अभाइलेबल इन इन्भेस्टमेन्ट्सलाई प्रपर च्यानल गर्न सक्यो भने त होइन करियर पनि राम्रो हुन्छ, एउटा सेटिस्फाइङ जब पनि हो र इकोनोमी पनि कन्ट्रिब्युट हुन्छ भन्ने हिसाबमा चाहिँ सोच थियो र फर्केँ 2009मा। त्यो बेलादेखि अब होइन मेरो सुरु 2000देखि करियर नै investment banking, merchant banking, capital मार्केटमा नै भयो। र अहिले रिसेन्ट डेजमा आएर अहिले इन्भेस्टमेन्ट म्यानेजमेन्टतिर, म्युचुअल फन्ड, पोर्टफोलियो म्यानेजमेन्टमा पनि अहिले एक्सपोजर भयो। सो बोथ यो हामीले यो क्यापिटल मार्केट साइडमा सेल साइड, बाई साइड भन्छौँ, दुइटै सेक्टरमा चाहिँ अलि एक्सपोजर चाहिँ अहिले भएको चाहिँ छ। र होइन, त्यो होल ग्रोथमा अहिले आउँदाखेरि पनि पहिलादेखि नै गर्न सकिन्थ्यो जस्तो लाग्छ, अहिले पनि गर्नुपर्ने धेरै छ, गर्न सकिन्छ जस्तो लाग्छ। तर यस डिफ्रेन्ट हिकअप्सहरू चाहिँ भइरहेको नै हो। बट अहिले अलिकति ल्यान्डस्केप चाहिँ मान्छेको interest towards investments, interest towards in capital market चाहिँ जुन ग्रो भएको हुनाले अझै यो एक्सपिरियन्स चाहिँ रेलेभेन्ट चाहिँ छ भन्ने चाहिँ जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले कृति क्यापिटल भनेर पनि त्यसमा चाहिँ आबद्ध हुनुहुन्छ, कसरी यो आइडिया र कसरी चाहिँ त्यसमा आबद्ध हुनुभयो?
पहिलादेखि नै अब इन्भेस्टमेन्ट ब्याङ्किङ भन्ने जुन मैले सुन्दाखेरि अलिकति इनोभेटिभ हुनुपर्छ, अलिकति डिफ्रेन्ट मार्केटमा डिफ्रेन्ट तरिकाले चल्नुपर्छ, अलिकति जुन खालको म्यानेजमेन्टलाई अलिकति फ्लेक्सिबिलिटी हुन्छ, त्यो चाहिँ अलिकति आउनुभयो, किन it's very new sector थियो होइन। अनि जहिले पनि एउटा चाहिँ के लाग्थ्यो भन्दाखेरि जुन म पहिला काम यो मर्चेन्ट ब्याङ्किङ अहिले जुन हामीले त्यो बेला थियो, त्यो भने धेरै जसो चाहिँ ब्याङ्कहरूको सब्सिडरी थियो कि होइन। अनि त्यो भन्दा जहिले पनि एउटा चाहिँ सीमाभित्र बसेर काम गर्नुपर्ने हुन्छ, त्यति धेरै इनोभेट गर्न चाहिँ नपाइने भएको हुनाले एउटा I was young, युएसबाट फर्काएको थिएँ, अरू 34, 35को उमेरको थियो, गरौँ त एउटा होइन, प्राइभेट सेक्टरको इनिसिएटिभमा पनि अन्टरप्रिन्योरियल किन हुन सक्दैन यसमा पनि भन्ने हिसाबमा चाहिँ गरेको चाहिँ हो। सो त्यो पार्टबाट चाहिँ बेसिकली गर्दाखेरि चाहिँ that was main भने चाहिँ यो क्यापिटल मार्केटमा डिफ्रेन्ट गर्नलाई डिफ्रेन्ट काइन्ड अफ स्ट्रक्चर चाहिँ चाहिन्छ भन्ने सोचमा चाहिँ थियो। अनि त्यसपछि एउटा साइडमा गएपछि अन्टरप्रिन्योर भने not necessarily आफैले काम गर्नुपर्ने पनि होइन, कुनै संस्थामा आबद्ध भएर पनि you can be an entrepreneur भन्ने हिसाबमा चाहिँ किन भयो।
राइट। हो।
त्यसपछि बेसिकली संस्थाको अर्गनाइजेसनको त्यसको आफ्नो क्यापिटल र नेटवर्क र अन्टरप्रिन्योरियल इनिसिएटिभ दुइटालाई मर्ज गर्न सक्यो भने maybe that's a win win scenario for both हुन्छ भन्ने रियलाइज भयो। फेरि पछि चाहिँ अगेन अन्टरप्रिन्योर त हुनैपर्छ, तर त्यो not necessarily institution हुँदाखेरि त्यसले चाहिँ के अरे हिन्डरेन्स भन्दा पनि ग्रोथ पनि दिन सक्छ कि भन्ने हिसाबले फेरि अर्को एक्सप्लोर चाहिँ फेरि एनएमबीमा होइन, यो पहिला नेपाल मर्चेन्ट ब्याङ्किङ थियो, पछि एनएमबी ब्याङ्क भयो, त्यसैको सब्सिडीमा फेरि I came back again. So almost 4 वर्ष जस्तो भयो। सो ओभरअलमा 25 इयर्सको एक्सपिरियन्स इन मार्केट, अरू त्यसको झन् 10 वर्ष त यही सेक्टर, यही कम्पनीमा नै आबद्ध भएँ म चाहिँ।
यही क्षेत्रमा जस्तै यहाँ अलिकति मैले हजुरलाई कसरी भन्नु, अब यो not only professional हिसाबमा लेम्यानले कसरी चाहिँ सोचिरहेको हुन्छ भन्ने कुरा कन्टेक्समा चाहिँ म हजुरलाई केही कुराहरू राख्छु। जस्तो भनौँ न, अब इन्भेस्टमेन्ट ब्याङ्किङ अनि त्यसपछि क्यापिटल मार्केटिङ होइन, मार्केट भनेर भन्छौँ। त्यसै गरेर चाहिँ अब यो सिप होइन, अब सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान नेपालको कन्टेक्समा चाहिँ यो पुँजी बजारलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? यो अहिले हामी कुन स्टेजमा छौँ र हामीको चाहिँ अब हामीले भनौँ यो टेक्नोलोजी भाषामा चाहिँ के भन्छ भने लिपफ्रग गर्न सक्ने इन्भाइरोमेन्ट चाहिँ हामी हेरिरहेको हुन्छौँ, त्यसरी चाहिँ पनि भनिरहेको हुन्छौँ।
हजुर
कसरी मूल्याङ्कन गर्नुभएको छ अहिलेको स्ट्याटस चाहिँ? अब भनौँ क्यापिटल मार्केट यो इन्भेस्टमेन्ट प्लानहरू चाहिँ अब धेरैवटा छ देखिरहेको हुन्छौँ।
हजुर
अब नम्बरको हिसाबमा पनि हरेक ब्याङ्कले आफ्नो सब्सिडरी क्यापिटल मार्केटको लागि चाहिँ ब्याङ्कहरूले स्पेसिफिक चाहिँ ब्याङ्कहरूले खोलिरहेको हुन्छ, नयाँ आइ पनि रहेको छ।
हजुर।
कसरी मूल्याङ्कन गर्नुभएको छ हजुरले?
यसमा अब दुई तिन तरिकाबाट यसो हेरौँ होइन। सो बेसिकली एउटा फर्स्टमा हामीले क्यापिटल मार्केट र इन्भेस्टमेन्ट ब्याङ्किङ जुन हामी मर्चेन्ट ब्याङ्किङ भनेको छौँ, त्यो के हो भनेर एउटा बुझौँ। एउटा let's start from there. Capital मार्केटमा चाहिँ दुईवटा साइड हुन्छ, एउटा फन्ड दिने, एउटा फन्ड लिने होइन। त्यसलाई हामीले कसरी डिफाइन गर्छौँ भने फन्ड लिनेलाई हामीले सेल साइड भन्छौँ, उसले आफ्नो सेक्युरिटिज बेचेर पैसा लिन्छ होइन। So that's basically a sell side kind of एउटा रोल भयो क्यापिटल मार्केटमा। भने अर्कोमा जसले चाहिँ त्यो सेक्युरिटिज किनेर आफ्नो फन्ड दिन्छ, त्यसलाई चाहिँ बाई साइड भन्छ। दुईवटा पाटो चाहिँ छ। हजुरले अलिक क्यापिटल मार्केटलाई हेर्नु भने दुईवटा तरिकाको बिजनेस म तपाईँलाई भनौँ, जस्तै इस्यु म्यानेजमेन्ट भने कुनै कम्पनीलाई आइपीमा लगिदिने होइन, कुनै कम्पनीलाई चाहिँ प्राइभेट मार्केटबाट फन्ड रेज गरिदिने होइन, अन्डर राइटिङ गर्ने, यो सबै कुरा चाहिँ यो sell side business of capital मार्केटमा आउँछ। भने हामीले कुनै सेक्युरिटी सेल गर्ने कम्पनीसँग मिलेर काम गर्ने सर्भिस भएकोले सेल साइड भन्ने भन्छौँ। बाई साइड भने चाहिँ म्युचुअल फन्ड भयो होइन, प्राइभेट इक्विटी एसआइएफहरू भयो जुन अहिले रिसेन्टली आएको छ, पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसेस भयो। त्यो भने कसैको फन्डलाई कुनै सेक्युरिटिज किन्नको लागि हामीले गर्ने सर्भिसेसलाई चाहिँ हामीले बाई साइड भन्छौँ। सो नेपालमा हेर्नुभयो भने दुईवटा पार्ट हो, एउटा investment banking is a more sell साइडको काम भयो, इन्भेस्टमेन्ट म्यानेजमेन्ट भनेको चाहिँ बाई साइडको काम भयो, होइन। त्यो दुईवटा तरिकामा हेर्ने हो भने यो सेल साइड चाहिँ पहिलादेखि आएको। अब हजुरले हेर्नुभयो भने हाम्रो 1990sमा जब सेबोन फर्म भएपछि धेरै अलिकति सुरुदेखि आएको बिजनेस भनेको चाहिँ यो सेल साइड हो। यो आइपिओ गरिदिने, होइन, पैसा उठाइदिने काम चाहिँ पहिलादेखि आएको मार्केट चाहिँ हो। भने यो बाई साइड चाहिँ यो चाहिँ 2011 यो म्युचुअल फन्डदेखि अनि बल्ल सुरु भएको चाहिँ हो कि, होइन। तपाईँको यदि बाई साइड अर्गनाइज भएन भने सेल साइड मात्र त्यति धेरै काम गर्न सक्दैन भन्ने रियलाइज भएपछि पछि बाई साइड पनि डेभलप भएको चाहिँ हो। नेपालको अहिलेको क्यापिटल मार्केट हेर्नु छ भन्दाखेरि हामीले जानी नजानी चाहिँ लिपफ्रग गरिरहेको चाहिँ छौँ, तर अलिकति मोर अलिकति प्लान वेमा चाहिँ सायद अलिक काहीँ न काहीँ हामी चुके जस्तो लाग्छ, होइन। किन हाम्रो हिस्ट्री हेर्दा अब इन्डियाको इकोनोमिक लिबरलाइजेसनबाट जब उहाँहरूको क्यापिटल मार्केट अलिक मोर ब्रडमा, त्यही बेला हामी पनि सुरु भएको चाहिँ हो। तर अब अहिले हेर्दाखेरि हामी इन्डियाभन्दा प्रब्लली, होइन, 15-20 वर्ष जस्तो पछाडि छौँ in terms of developing the market, होइन। हाम्रो मार्केटमा हेर्दाखेरि चाहिँ there are few जुन पोजिटिभ इन्टरभेन्सन भएको छ जसले चाहिँ अलिकति मार्केट चाहिँ ग्रो भएको चाहिँ छ। सबैभन्दा ठुलो भनेको चाहिँ यो डिजिटलै तपाईँले भन्नुहोस्, यो जब यो आस्पा भन्ने भयो, डिम्याट भयो, र त्यसपछि अनलाइन ट्रेडिङ भयो, होइन।
हो, डिमान्ड भयो,
हुन त कति चाहिँ फेरि कोभिडले पनि यसलाई अलिकति एक्जाजरेट गराएको छ र त्यसले हामी एम्प्लिफाई गराएको छ भनौँ, एक्जाजरेट त होइन, एम्प्लिफाई गराएको छ र अडप्सन चाँडो भएको चाहिँ छ।
सपोर्ट गरेको छ।
सो there few हेर्दाखेरि चाहिँ जुन चाहिँ यो स्टक मार्केटको पहिला ओपन प्राइस सिस्टमबाट अनि हामी डिजिटलमा गयौँ, होइन।
गयौँ, राइट।
त्यसपछि अनि यो सेयर्सहरूलाई डिमटेरियलाइज गर्न थाल्यो, डिजिटलमा हाम्रो सेयर्स ओनरसिप आउन थाल्यो, अनि डिजिटली हामीले आइपिओ अप्लाई गर्न सक्ने भयौँ र डिजिटली हामीले स्टक मार्केटमा ट्रेड गर्न सक्ने भयो। These are यो इन्भेस्टमेन्ट ब्याङ्किङको लागि अलिकति यो मार्केटलाई चाहिँ अलिकति चलायमान बनाउने चाहिँ अलि चाहिँ इन्टरभेन्सन भयो, होइन। अब त्यसलाई एड अन गर्दै जानुपर्ने अझै पनि छ, जस्तो बुक बिल्डिङ हाम्रो ल्याउनु पर्ने छ भने राइट कम्पनी पनि आउनु पऱ्यो, होइन। मार्केटको कुनै पनि कम्पनीको प्राइस जुन हामीले भन्छौँ आइपिओ भने त प्राइसमा बिक्री गर्ने हो, अहिले सबै 100 रुपियाँ भन्ने चाहिँ छ, त्यति धेरै टाउको दुखाउनु पर्दैन भनेर, होइन।
आइपिओमा चाहिँ।
तर त्यो चाहिँ राइट किन होइन भन्दाखेरि कुनै पनि राम्रो कम्पनी आउनलाई चाहिँ उसले राइट प्राइस चाहिँ खोज्छ, होइन। त्यो चाहिँ प्राइस गर्नु चाहिँ हाम्रो चाहिँ अब मार्केटको रेडी हुनु पऱ्यो। स्टक मार्केटमा भइरहेको छ भने प्राइमरी मार्केटमा पनि किन त्यो चाहिँ नल्याउने, सो that secondary मार्केटमा पनि राम्रो खालको कम्पनी पनि आओस्, होइन, त्यो पनि डाइनामिक होस् भन्ने एउटा पाटो छ। सो इन्भेस्टमेन्ट ब्याङ्किङमा हेर्दाखेरि मलाई अहिले ठुलो लागेको एउटा चाहिँ गर्नुपर्ने भने चाहिँ राइट कम्पनी राइट प्राइसमा मार्केटमा आउन सक्ने सिनारियो र त्यो राइट प्राइस चाहिँ जज गर्ने खालको बाई साइड चाहिँ डेभलप गर्ने सिनारियो चाहिँ अलिकति अहिले इम्पोर्टेन्ट चाहिँ छ, होइन। अहिले रिसेन्टली फेरि बाई साइडमा जानु, अब let's if you go to investment management साइडमा जानुभयो भने mutual fund is becoming more prominent as a buy side भइरहेको चाहिँ छ, होइन। त्यसमा अहिले रिसेन्टली सेबोनले एउटा रेगुलेसन पनि चेन्ज गर्यो। आफ्टर 2012मा ल्याएको रेगुलेसन आफ्टर 13 वर्षपछि बल्ल अलिकति उहाँले चाहिँ प्रोग्रेस चेन्ज गर्नुभएको छ। त्यसमा सिड रिक्वायरमेन्ट भन्छ, जस्तै कुनै फन्ड ल्याउनु भने कति पर्सेन्ट चाहिँ आफूले हाल्नुपर्ने चाहिँ पहिला 15% थियो भने त्यसलाई सर्टन क्राइटेरियामा ल्याएर घटाउने प्रोभिजन ल्याउनु भएको छ, which is very landmark, होइन।
राइट।
त्यसले गर्दाखेरि अर्गनाइज्ड एउटा चाहिँ इन्स्टिट्युसनल फन्ड चाहिँ क्रिएट हुन्छ जसले चाहिँ मार्केटमा आफ्नो प्रेजेन्स र उसले सिग्नलिङ इफेक्ट पनि गर्न सक्छ भन्ने चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ छ।
सेबोन भने चाहिँ हाम्रो लागि रेगुलेटरी बडी भयो।
धितोपत्रो बोर्ड भन्छ, यो सेक्युरिटिज बोर्ड अफ नेपाल भने जस्तै। So that's a regulator for capital market नेपालको भयो। सो त्यो पार्टमा चाहिँ अब हेर्दाखेरि चाहिँ अहिले हेर्नुभयो भने क्यापिटल मार्केटमा इन्ट्रेस्ट धेरै छ कि, होइन। मान्छेहरूले ए यो पनि पहिला चाहिँ खासै थिएन, अहिले चाहिँ ए यो पनि एउटा चाहिँ इन्भेस्टमेन्ट गर्ने र आफ्नो क्यापिटल फर्मेसन गर्ने खालको सायद माध्यम हो कि भन्ने चाहिँ इन्ट्रेस्ट आएको चाहिँ छ। त्यसलाई चाहिँ अलिकति लङ टर्म कसरी लाने, त्यसलाई अलिकति इकोनोमीमा कन्ट्रिब्युटिङ कसरी बनाउने, त्यसलाई चाहिँ कसरी मोर अलिकति पर्फर्मिङ कम्पनीजमा लगेर अझै त्यसलाई इन्हान्स कसरी गर्न लाउने, राइट मान्छेको ठाउँमा राइट क्यापिटल पुऱ्याउनु सक्यो भने, होइन, ग्रो पनि गर्छ, इन्भेस्टर पनि ग्रो गर्छ, होइन, के अरे कम्पनीले पनि ग्रो गर्छ र इभन, होइन, इकोनोमीले पनि ग्रो गर्छ क्या। सो एकदमै इम्पोर्टेन्ट सेक्टर चाहिँ हो। अलिकति हामीले यसलाई इम्पोर्टेन्स दिन नसकेका हो कि फ्रम अ पोलिसी लेभल चाहिँ जस्तो लाग्छ। खालि हामीले चाहिँ एज आइपिओ जाने मात्र हिसाबमा हेऱ्यौँ, तर त्यसले कम्प्रिहेन्सिभ हिसाबमा इकोनोमिक ग्रोथको लागि, अन्टरप्रिनरसिपको लागि र इभन अहिले चाहिँ जब क्रिएसनको लागि पनि कसरी युज गर्न सकिन्छ भन्नेमा अलिक त्यति धेरै हामीले एफर्ट लगाएन कि जस्तो लाग्छ, होइन।
हेऱ्यौँ।
सो बट या अहिले हेर्दाखेरि चाहिँ that is coming up, होइन।
इफोर्ट पनि लाएनौँ अथवा यसलाई अलिकति हामीले प्रचार प्रसार अथवा अवेरनेस त्यस्तो पनि मैले नभएको जस्तो हो कि जस्तो मलाई फिल भएको।
हजुर।
र हजुरले त्यो जुन भनौँ, इन्डियामा अलिकति चाँडै नै यो म्युचुअल फन्डदेखि लिएर नयाँ कुराहरूमा चाहिँ एडप्टेसन भएको, हामी अलिक पछाडि चाहिँ भइ पनि रहेछ। यो हजुरले भन्नुभएको छ कि हुनुको कारण चाहिँ अब केही भनौँ हाम्रो एउटा हुन्छ नि, के भन्छ, पोलिसीमा केही कमी कमजोरी अथवा चाहिँ कन्ट्रीले पनि त्यसलाई ड्राइभ गर्न नसकेको हो कि होइन, त्यो लेभल अफ दक्ष को चाहिँ भिजनरी हामीसँग लिडरहरू नभएर त्यस्तो भएको हो कि। जस्तो मलाई चाहिँ के लाग्छ भने अब यो अहिले हजुरसँग कुरा गर्दाखेरि चाहिँ मलाई सबभन्दा पहिला चाहिँ हामीले यो क्यापिटल मार्केट अनि त्यसै गरेर चाहिँ यो इन्भेस्टमेन्ट ब्याङ्किङ भनेर नै जेनरल पब्लिकलाई चाहिँ बुझाउन नसकेको कन्टेक्स्ट मलाई त्यस्तो फिल भइरहेछ चाहिँ, किनकि म आफै पनि ब्याङ्किङमा काम गरेको 20 वर्षभन्दा बढी भइसक्यो, 2 दशकभन्दा बढी भइसक्यो। र हामीले यो म्युचुअल फन्डको बारेमा अनि यो डेप्ट इक्विटी अनि के भन्छ यो कति नयाँ नयाँ टर्मोलोजीहरू चाहिँ हामीलाई त्यति धेरै थाहा नभएको कारणले गर्दाखेरि हाम्रो इन्भेस्टमेन्ट चाहिँ खालि अब सानो सानो यो बिजनेसको आफ्नो आफ्नै इन्भेस्टमेन्ट भनौँ, अब पसल खोल्नेदेखि लिएर फ्याक्ट्री खोल्नेदेखि लिएर त्यो इन्भेस्टमेन्टमा मात्रै बढी चाहिँ फोकस भएको। यहाँतिर फोकस नहुनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? यतातिर चाहिँ किन चाहिँ के भन्छ भन्नु डाइभर्ट हुन सकेन हामीले, किन यतातिर चाहिँ यो बाई साइडमा चाहिँ गर्नु नसकेको जस्तो लाग्छ हजुरलाई?
अब यसमा चाहिँ त्यही, अब यसमा I would not say just रेगुलेटरको मात्रै मिस्टेक, उनीहरूको भिजन नभएको भन्दिनँ होइन। अब हामी बिजनेस साइडको मान्छेले पनि त्यसलाई कसरी प्रमोट गर्न सक्छ भन्ने पनि हो होइन। यसमा सबैको कमजोरी छ कि होइन। यसमा हामी जस्तो होइन मर्चेन्ट ब्याङ्कको जुन यसमा लागिरहेको छौँ, त्यसले पनि सायद यसलाई आफ्नो जुन ठाउँमा हामी काम गर्छौँ त्यसलाई होइन, यसलाई चाहिँ let's investment तरिकाले हेरौँ त, यसलाई ग्रो गरौँ, यसलाई अलिकति अगाडि लगाउँ होइन, अलिकति अवेरनेसमा खर्च गरौँ, अलिकति ब्रडली सोचौँ होइन। हामी सानो छौँ, सानै हुनुपर्छ होइन, हामी सानो छौँ but we can be a bigger, त्यसको लागि चाहिँ हामीले गर्ने खर्चहरू पनि इन्भेस्टमेन्टतिर हेरौँ त भन्नेतिर हामीले पनि सायद हाम्रो आफ्नो स्टेक होल्डर्सलाई भन्न नसके पनि हुनसक्छ होइन। कलेक्टिभली हेर्दाखेरि चाहिँ काहीँ न काहीँ यो ह्युमन रिसोर्सको पनि सायद डेभलप भएन यो मार्केटमा हेर्दाखेरि चाहिँ, किनकि कुनै कुनै पनि सेक्टर ग्रो हुनलाई मलाई कस्तो अहिले लाग्छ भने कुनै पनि सेक्टर ग्रो हुनलाई काहीँ न काहीँ एउटा कन्सर्टेड एफर्ट लाग्नै पर्छ कि गभर्मेन्टले लगाउनु पऱ्यो होइन, कि त्यो प्राइभेट सेक्टर लगाउनु पऱ्यो, इन्भेस्टर लगाउनु पऱ्यो, कि त्यही काम गर्ने प्रोफेसनल लगाउनु पऱ्यो। कहीँ न कहीँ त एफर्ट यो यस्तो हुनसक्छ है भनेर नआएसम्म चाहिँ आफै आउनु चाहिँ अलिकति गाह्रो रहेछ कि। सो अब अहिले यसो के रियलाइज भएको छ, अहिले हेर्दाखेरि चाहिँ कम्पनीजहरू पनि अलि मर्चेन्ट ब्याङ्कर्सहरू पनि नम्बर बढेको छ होइन। यहाँ आउने ह्युमन रिसोर्सेसहरूमा अलिकति मोर अलिकति एक्सपोजर भएकोहरू अहिले आउनु भएको छ। नयाँ जेनेरेसन्सहरू पनि इन्भेस्टमेन्ट ब्याङ्किङ भनेर आउनेहरू छन्, सिएफएस गरेर आउनेहरू छन्। सो यो सेक्टरले मलाई करियर ग्रोथ पनि दिन्छ र यो सेक्टरमा I can contribute भनेर स्पेसिफिक भएर आउने मान्छेहरू पनि अहिले बढेको चाहिँ छ क्या। सो त्यसलाई अबको need is how to capitalize on that positive transformation भनौँ, त्यसलाई कसरी क्यापिटलाइज गर्ने भन्ने रोल चाहिँ हामी जस्तो यो सेक्टरमा बसेर यति लामो काम गरेकाहरूको पनि छ भने रेगुलेटरहरूको पनि छ। र एट the same time अब अहिले यो पोलिसी मेकर जुन अहिले नयाँ जुन गभर्मेन्ट भन्छ उहाँहरूको हुन त घोषणापत्रमा छ होइन, र त्यसलाई कति बुझेर इम्प्लिमेन्ट गर्ने भन्ने कुराहरूमा चाहिँ र उहाँहरूको कतिको त्यो यसमा चाहिँ इन्ट्रेस्ट हुन्छ।
Right.
We are here to support, हामी चाहिँ यसलाई सपोर्ट मात्र होइन, यसलाई पुस गर्नेमै छौँ कि यो गर्नै पर्छ अब यो होइन, त्यो लेभलमा पुगिसकेका छौँ कि यसले कसरी गर्न सक्छ भने we have seen that होइन ट्र्याक रेकर्ड एज वेल, र के गर्न सक्छौँ अझै पनि भन्नेमा पनि छौँ। सो त्यो ठाउँमा पुग्दाखेरि चाहिँ I would say very promising kind of a sector, it's very growth sector. We are not कुनै पनि हिसाबमा हामी सेचुरेटेड सेक्टर नै होइन, यति धेरै काम गर्ने ठाउँ छ होइन।
हो।
सो हाम्रो टास्क च्यालेन्ज अहिले भनेको राइट ब्रेनलाई हामीले अट्र्याक्ट गर्नु हो र त्यो ब्रेनलाई चाहिँ हामीले वर्क गर्ने चाहिँ एउटा हामीले प्लेटफर्म चाहिँ एक्सप्यान्ड गर्दै जानु चाहिँ पर्छ जस्तो लाग्छ। त्यो गऱ्यो भने यो सेक्टर पनि अलि यसले चाहिँ जुन गर्नुपर्ने हो त्यो चाहिँ यसले गर्न सक्छ जस्तो लाग्छ। हामी अहिले पनि गरिरहेछ, नगरेको चाहिँ होइन, तर अझै मोर इन्हान्स वेमा चाहिँ यसले कन्ट्रिब्युट गर्न सक्छ जस्तो लाग्छ मलाई।
जस्तो मलाई अहिले तपाईँसँग कुरा गर्दै जाँदाखेरि चाहिँ जस्तो इन्भेस्टमेन्ट त भन्यौँ होइन, हामीले लगानी गऱ्यौँ भने जस्तो अहिलेको कन्टेक्समा डिपोजिटमा एकदम लो इन्ट्रेस्ट छ होइन, भनेपछि यदि हामीले इन्भेस्टमेन्ट गर्ने हो जस्तो अब भनौँ न म अझ आउँछु यो सिपको बारेमा पनि। अब यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्ने के हो र यो कसरी चाहिँ काम गर्छ, त्यसै गरेर चाहिँ यो दुईवटा टर्मोलोजीहरू छ, त्यो टर्मोलोजीहरू चाहिँ के भन्छ यो अहिलेको क्यापिटल र इन्भेस्टमेन्टको माथि टर्मोलोजीहरू जुन डेप्ट फन्ड भन्छ होइन, डेप्ट फन्ड अनि अलिक इक्विटी फन्ड भनेको के हो होइन। र त्योभन्दा अगाडि चाहिँ मलाई चाहिँ यसमा किन चाहिँ लाग्नुपर्छ अथवा यसमा इन्भेस्टमेन्ट गर्दाखेरि हाम्रो रिटर्न अफ इन्भेस्टमेन्ट चाहिँ कति हुन्छ, मिनिममदेखि म्याक्सिमम् यतिसम्म चाहिँ हामीले रिटर्न गर्न सक्छौँ एज अ चाहिँ के भन्छ भनौँ अब जुन पास्ट एक्सपिरियन्स हेर्ने हो भने तपाईँले गरिरहेको कामहरूमा चाहिँ यति चाहिँ के भन्छ मिनिमम हामीले चाहिँ इन्भेस्टमेन्टलाई चाहिँ रिटर्न गरिरहेछौँ, प्रफिट दिइरहेछौँ भन्ने चाहिँ तपाईँलाई लाग्छ?
अलिक it's a tricky question होइन, अलिकति हो यो, किनभने तर यसमा हामीले कसरी बुझौँ भन्दाखेरि सबै इकोनोमीमा होइन जहिले पनि रिस्क र रिटर्नको डिफ्रेन्ट एसेट क्लासहरू हुन्छ भने डिफ्रेन्ट के अरे रिटर्न आउने खालको र त्योसँग एसोसिएट रिस्क पनि हुने खालको चाहिँ इन्भेस्टमेन्ट्सहरू हुन्छ। जस्तो तपाईँ हाम्रोमा हेऱ्यो भने पनि सेभिङ अकाउन्ट भन्छ होइन, त्यसमा रिस्क कम हुन्छ होइन, तर इन्ट्रेस्ट पनि कम हुन्छ। फिक्स डिपोजिट भनौँ मैले, फिक्स डिपोजिट भने चाहिँ सर्टेन टाइमसम्म तपाईँ निकाल्नु पाउनुहुन्न भनेपछि अलि रिस्क हाई भयो, अलि इन्ट्रेस्ट पनि हाई हुन्छ होइन। त्यसो तपाईँले डिभेन्चर बन्डतिर जानुभयो भने कम्पनीले पर्फर्म गरेन भने उसले नतिर्न पनि सक्छ, रिस्क अलि हाई भयो, रिटर्न पनि अलि हाई छ होइन। त्यसो अलिक माथि जानुभयो भने इक्विटिज भन्छ, इक्विटिज भनेको चाहिँ रेजिडुअल भयो, कुनै कम्पनीले कमाएर सबै उसको आफ्नो लायबिलिटी तिरेपछि बाँकी हुने पाउने भयो, त्यो भएपछि त रिस्क पनि हाई भयो, तर यदि राम्रो कमायो भने त उसले बढी प्रफिट पनि आउने भयो नि। सो उसको रिस्क पनि हाई हुने भयो, रिटर्न पनि हाई हुने भयो।
राइट।
सो त्यो खालको कुनै पनि एउटा इन्डिभिजुअललाई उसको आफ्नो क्यापेसिटी अफ रिस्क लिने र उसले चाहिँ प्लान गर्ने हिसाबमा चाहिँ डिफ्रेन्ट इकोनोमीले डिफ्रेन्ट डिफ्रेन्ट खालको चाहिँ लगानी गर्ने अवसर दिन्छ क्या। त्यो पनि नेपालमा त्यस्तै हो होइन।
अनि मैले खालि एभरेजिङको कुरा गर्नु खोजेँ मैले हजुरलाई, एभरेजिङ कति रिटर्नसम्म चाहिँ दिँदो रहेछ एउटा चाहिँ भनौँ अब जेनरल सिपमा इन्भेस्टमेन्ट गऱ्यो भने पनि अथवा क्यापिटलमा बायर साइडको हिसाबले हेर्ने हो भने चाहिँ के
हजुर हो। हो, मैले त्यही हजुरलाई त्यही भने अझ सेभिङको हेर्नु भने हिस्टोरिकल हेऱ्यो भने होइन 5-6% हिसाबमा लास्ट 10-12 इयर्सको एभरेजमा रिटर्न आउँछ होइन। फिक्स डिपोजिटतिर जानुभयो भने 8-9%को एभरेजमा होला होइन। इक्विटी मार्केटमा तपाईँले हेर्नु भने एभरेजमा होइन 12% जस्तो हिसाबमा आउँछ होइन। अब कुनै बढी हुन्छ, कहिले कम हुन्छ, तर एभरेजमा गर्दाखेरि चाहिँ 12% हिसाबमा चाहिँ जान्छ होइन।
राइट, एभरेजमा भने मैले
त्यसलाई तपाईँले एक्टिभली म्यानेज गर्नुभयो होइन भने चाहिँ बढाए बेलामा के अरे बेच्ने, घटाए बेलामा किन्ने खालको गर्नु भने 14देखि 18%सम्म जान सक्छ रिटर्न चाहिँ इक्विटी मार्केटमा।
राइट।
अब अरूभन्दा यसमा चाहिँ बढी रिटर्न किन छ भन्दाखेरि it's very volatile पनि हुन्छ नि, कहिले बढ्छ कहिले घट्छ, लस पनि हुनसक्छ होइन। सो नेपालको अहिले मार्केटको हिसाबमा कुरा गर्नुहुन्छ भने नेपालको इन्डेक्सले पनि यस्तो खालको हाम्रो भोलाटाइल हिस्टोरिकल लास्ट 15 इयर्स त अलिकति डिफ्रेन्ट इभेन्ट्सहरू भएको सिचुएसन हो, ती बेलामा पनि स्टिल 12% जस्तो हिसाबमा चाहिँ रिटर्न दिइरहेको छ मार्केटले होइन। अब त्यसमा तर किन हामीले
हामीले हेर्दाखेरि डबल डिजिटमा दिइरहेको छ अहिलेसम्म।
दिइरहेछ, 3200 पनि पुगेको थियो, 1900 पनि पुगेको थियो। हामी we have seen lot of different होइन मुभमेन्ट्सहरू देखिरहेछौँ। तैपनि if you can manage it well, right इन्भेस्टमेन्ट्सहरू गर्नुभयो भने 12देखि 13-14% हिसाबमा आउँछ भन्ने हिसाबमा देखिन्छ होइन। तर त्यसको लागि भने अब आज हालेको पैसा एक वर्षपछि 12%ै आउँछ होइन, त्यसको लागि फिक्स डिपोजिट जानु पऱ्यो वा सेभिङमा जानु पऱ्यो। तर मसँग 5 वर्षको चाहिँ टाइम लाइन छ वा त्योभन्दा लामो टाइम लाइन छ, त्यसमा चाहिँ म इक्विटी मार्केटमा इन्भेस्ट गर्छु होइन। बरु मलाई थाहा छैन भने कोही अरू जान्ने मान्छे थ्रु गर्छु, अब म्युचुअल फन्ड भने त्यही हो होइन, त्यो माध्यमबाट गर्छु भने त्यो खालको एक्सपेक्ट चाहिँ गर्नु सक्नुहुन्छ होइन नेपालको मार्केटमा पनि होइन।
राइट, त्यही हो।
तर नेपालको मार्केट इकोनोमी अझै राम्रो भयो, ग्रोथ गऱ्यो भने त त्योभन्दा बढी पनि रिटर्न पनि हुनसक्छ होइन। तर एभरेजमा चाहिँ धेरै रिटर्न्स पनि भएन, यो एक वर्षमा 20% 30% हुन्छ भन्ने हिसाबमा पनि आउन मिल्दैन होइन, किनभने त्यो खालको इकोनोमिक ग्रोथले दिँदैन। एक वर्ष कमाउला तर 10 वर्षमा त 20-20% कमाउनु भनेको त it's pretty difficult task हो।
कन्सिस्टेन्ट चाहिँ
सो एक्सपेक्टेसन्स पनि त्यही हिसाबले जाँदा गयो भने चाहिँ राइट पनि हुन्छ होइन। सो नेपालको इक्विटी मार्केटले पनि बाहिर जस्तै अरू के अरे सेक्योर इन्भेस्टमेन्टभन्दा बढी रिटर्न चाहिँ दिइरहेको चाहिँ छ, so which is function well भनौँ होइन।
दिइरहेछ। Okay.
र त्यसलाई अझै मोर कसरी डिस्ट्रिब्युट बनाउने, अलिक इन्हान्स बनाउने चाहिँ त्यो पार्ट अझै छ। तर या हाम्रो मार्केटले पनि त्यो खालको रिटर्न चाहिँ दिइरहेको चाहिँ छ अहिलेसम्म।
अब तपाईँले के भनिदिनु पऱ्यो भने हामीलाई यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान अनि त्यसपछि डेप्ट ओरिएन्टेड फन्ड, इक्विटी ओरिएन्टेड फन्डको यो कसरी हुन्छ र यसलाई कसरी बुझ्ने चाहिँ के भन्छ भने लेम्यानको हिसाबमा कसरी बुझ्न सकिन्छ यसलाई?
अब I start from यो डेट फन्ड। डेट फन्ड, अब फन्ड भन्न साथै के भने it gives a connotation कि हामी यो चाहिँ कलेक्टिभ एउटा पुल पट भयो। सो डिफ्रेन्ट मान्छेबाट कलेक्ट गरेर हामीले एउटा बनाएको पट भयो। त्यो पटले कुन ठाउँमा इन्भेस्टमेन्ट गर्ने हिसाबले अब यदि लोन डेटमा भने जस्तै अब लोन त दिन पाइनँ, तर डेट इन्स्ट्रुमेन्ट्सहरू हुन्छ, डिभेन्चर्सहरू भयो, कम्पनीले पनि इस्यु गर्छ, डिभेन्चर इस्यु गर्छ होइन, कुनै सेक्योर हुन्छ, कुनै अनसेक्योर हुन्छ।
हो।
अब बाहिर चाहिँ डेटमा पनि डिफ्रेन्ट इन्स्टिट्युसन फन्ड के अरे इन्स्ट्रुमेन्ट्स हुन्छ। कुनै हामीले के अरे यो जङ्क बन्ड भन्छौँ होइन, कुनै चाहिँ अब इन्भेस्टमेन्ट बन्ड भन्छौँ भने अब जङ्क बन्ड भनेको चाहिँ अलिकति डिफल्ट हुने खालको, अलिक बढी कुपन पाउने रेटको भयो। इन्भेस्टमेन्ट भने अलिक सेक्योर्ड, अलिक कम रिटर्न पाउने खालको भयो। त्यस्तो खालको इन्भेस्ट गर्नलाई बनाएको पुललाई चाहिँ डेट फन्ड भन्छौँ होइन।
ओके।
अब त्यस्तो खालको पुलले यदि हामीले इक्विटीमा मात्रै इन्भेस्ट गर्छौँ भने त इक्विटी फन्ड भयो होइन।
राइट।
अब कुनै हाइब्रिड भन्छ, दुइटा ठाउँमा इन्भेस्ट, दुइटै बन्ड पनि गर्ने इक्विटी पनि गर्ने, डिपेन्डिङ अन डिफ्रेन्ट प्राइसिङमा। जस्तो अहिले हेर्दाखेरि debt fund would not be performing well, किनभने तपाईँको अहिले रेट सबै घटिरहेछ, equity might be doing good.
गरिरहेको बेलामा।
तर कुनै बेला तपाईँले याद छ 12-13%मा पनि हामीले पैसा उठाएको थियो, त्यो बेलामा debt fund be doing good होइन।
हो।
सो त्यो खालको मिक्स ल्याउने भए फेरि हाइब्रिड फन्ड पनि हुन्छ। एसआइपी भने चाहिँ फेरि कस्तो भयो भने त्यो फन्ड क्रिएट गर्नलाई इन्डिभिजुअलले कसरी कन्ट्रिब्युट गर्ने भन्ने तरिका भयो। एसआइपी भने सिस्टमिक इन्भेस्टमेन्ट प्लान हो।
ओके।
त्यो भने चाहिँ मैले पिरियडिक हिसाबले म सर्टन पैसा चाहिँ म हाल्दै जान्छु, मेरो लङ टर्ममा त्यसले चाहिँ इक्विटी गेन चाहिँ गर्छ वा क्यापिटल मार्केट गेन चाहिँ गर्छ भन्ने हिसाबमा चाहिँ भयो। अब अरू फन्ड भने मैले चाहिँ मसँग 10 लाख रुपियाँ छ, म 10 लाख रुपियाँ हालेँ, त्यसले कसरी पर्फर्म गर्छ भन्ने भयो भने एसआइपी भनेको चाहिँ मसँग त्यति फन्ड छैन, but I would put 5,000 every month, 2,000 every month। अहिले चाहिँ मिनिमम 1,000सम्म गर्न पाइन्छ, 1,000 एभ्री मन्थ राख्दै जान्छु र त्यसमा 10 वर्षमा चाहिँ त्यसले मलाई कम्पाउन्डिङ ग्रोथ दिन्छ। भने यसले र इन्ट्रेस्ट अर्न गर्यो, त्यसले फेरि अर्को क्यापिटल गेन गर्दाखेरि चाहिँ कम्पाउन्डिङ इन्ट्रेस्ट रेट के अरे इन्ट्रेस्ट रिटर्न आउँदाखेरि चाहिँ मेरो पट ठुलो हुन्छ भन्ने एक्सपेक्टेसन गर्ने रिटर्न चाहिँ एसआइपी भयो।
Okay.
So SIP is a process भयो। डेट फन्ड, इक्विटी फन्ड र हाइब्रिड फन्ड भनेको फन्डको टाइप भयो।
ओके। जस्तो अहिलेको कन्टेक्समा हामीले अब कमै त्यो एसआइपीको स्किमहरू चाहिँ देखिरहेको छ। बिस्तारै चाहिँ यो भनौँ यो क्यापिटल मार्केटहरूले चाहिँ अलिकति ड्राइभ गरे जस्तो देखिरहेछ।
हजुर हजुर।
तर के भन्छ एनएमबी ब्याङ्कको कन्टेक्समा हेर्दाखेरि पहिलादेखि नै चाहिँ यो सिपको चाहिँ यो के भन्छ यसलाई स्किम थियो कि छ, यो हामीले कहिलेदेखि सुरु गऱ्यौँ?
ओपन एन्ड आएको चाहिँ फेरि रिसेन्ट हो। म्युचुअल फन्ड आएको 2012तिर हो भने 12-13 वर्षको हिस्ट्री भइसक्यो। ओपन एन्ड आएको चाहिँ 6-7 वर्ष मात्रै हो, त्योभन्दा बढी भएको छैन होइन। किन ओपन एन्ड भनेपछि के हुन्छ भन्दाखेरि क्लोज एन्ड फन्ड चाहिँ एकचोटि इस्यु गरेपछि मार्केटले प्राइसिङ गर्छ। ओपन एन्ड फन्डको केसमा चाहिँ जुन फन्ड म्यानेजर हुन्छ उसले नै किनबेच गर्छ। सो यदि कोही युनिट किन्ने मान्छे छ भने ऊ किन्दाखेरि फन्ड म्यानेजरसँग किन्ने भयो, उसले बेच्दाखेरि हामीलाई बेच्छ।
राइट।
र उसको प्राइस चाहिँ फेरि न्याभ भनेको जुन त्यो बेलामा एसेट भ्यालु छ त्यहीमा किनबेच गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि एउटा के भयो भने ओपन एन्ड फन्ड हुँदाखेरि त फेरि हाम्रो एक्सपिरियन्समा एउटा पुरानो तपाईँलाई याद होला यो के अरे एनआइडिसी क्यापिटल मार्केट पहिला फन्ड थियो जुन अलिकति इस्यु भएको थियो भने त्यो लिक्विडिटीले प्रब्लम गर्दाखेरि अलिकति हाम्रो गाह्रो भएको अवस्था थियो। त्यसले गर्दा ओपन एन्डमा जान चाहिँ गभर्मेन्ट अलिकति भने सेबन भनौँ न अलि हेजिटेसन थियो, तर पछि 6-7 वर्षदेखि सुरु भयो। सुरु भएपछि अहिले राम्रै तरिकाले गएको छ। तर त्यसको एउटा हिन्डरेन्स के थियो ग्रोथमा भन्दाखेरि 15% चाहिँ सिड हाल्नुपर्छ यो फन्ड म्यानेजरले भन्ने थियो कि होइन। अब त्यो भने 1 अरबको फन्ड ल्याउँदा 15 करोड त मैले हाल्नु पऱ्यो भने त त्यो त रिक्वायरमेन्ट एभ्री टाइम गर्दाखेरि त्यो त फेरि फिजिबलै भएन होइन। त्यसले गर्दाखेरि चाहिँ खास राइट स्किम तर ग्रो गर्न नसकेको मेन कारण चाहिँ यो फन्डको सिडको रिक्वायरमेन्टले पनि भयो। अहिले जुन सेबनले नयाँ पोलिसी ल्याएको छ त्यसले गर्दा अब चाहिँ सिड रिक्वायरमेन्ट ग्रोथ चाहिँ म राम्रो देख्छु र म्युचुअल फन्डको ग्रोथ पनि राम्रो चाहिँ देख्छु अब चाहिँ। र अब सायद फन्ड म्यानेजरहरू पनि अब मार्केटिङमा आउनुहुन्छ होला।
जस्तो यो अलिकति देखिँदैन, अलिकति मार्केटिङ र यो भिजिबिलिटी नदेखेको कारणले गर्दाखेरि नै के भन्छ अलिकति जेनरल सबैलाई चाहिँ थाहा नभएको कारणले गर्दाखेरि हुन अब हामीले पैसा भयो भने म के सेभिङ गर्छु, फिक्स डिपोजिट गर्छु भन्ने खालको कन्सेप्ट। सेभिङ भन्दा पनि राम्रो रिटर्न चाहिँ अब यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान यिनीहरूले दिने हो भने त यतातिर डाइभर्ट हुन सक्ने इन्भाइरोमेन्ट त देखिन्छ अहिलेको कन्टेक्स्ट होइन।
हो हजुर
अहिले अब डिपोजिटको रेट एकदमै घट्दै जाँदाखेरिको कन्टेक्स्ट हेर्ने हो भने यो म्युचुअल फन्डको राम्रो स्कोप देखिन्छ। तर अहिले चाहिँ अझ पनि हामीले यो मार्केटलाई क्याप्चर गर्न नसकेको कारणले गर्दाखेरि पनि हामीलाई यसको प्रचार प्रसार अथवा यसको अवेरनेस, यसको बारेमा चाहिँ अलिक बढी इनडेप्थको हिसाबमा जुन अब टेक्नोलोजीले पनि अलिक सहयोग गरिरहेछ अहिले हामीलाई होइन।
हजुर।
जस्तो अब डिम्याटको कुरा गर्ने, पहिला अब पेपरमा थियो, अब अहिले चाहिँ के भन्छ डिजिटल फर्मेटमा गयो। पहिला हामीले के भन्छ एउटा सेयर किन्दाखेरि सेयर मार्केटमा गएर बसेर लेखेर गरिरहेको कन्टेक्समा अहिले अब आफ्नै ल्यापटपमा बसेर, रिमोटली बसेर, अनलाइनमा बसेर गर्न सक्ने इन्भाइरोमेन्ट चाहिँ क्रिएट भयो, अपर्च्युनिटी त क्रिएट पनि भयो।
हजुर।
तर पिपललाई यो बारेमा अझ धेरै भन्न त्यो टेक्निकलिटीको कुरा, जस्तो अब यसमा पनि धेरै भन्न यो टर्मोलोजीहरू छ तपाईँहरूको कन्टेक्समा। अघि तपाईँले दुई तिनवटा शब्दहरू यसरी भन्नुभएको थियो कि त्यो शब्दहरू चाहिँ हामीले जेनरल भन्न त्यो बोलीचाली भाषामा हामी बोल्दैनौँ त्यसलाई होइन।
हजुर।
त्यो नबोल्ने भएको कारणले यसलाई चाहिँ थाहा नभएको कन्टेक्स्ट पनि छ कति चिजहरू चाहिँ। जस्तो मैले अघि पनि भने, नेपालको कन्टेक्समा हेर्ने हो भने चाहिँ नयाँ नयाँ इनोभेसन होइन, नयाँ कुराहरू यसमा चाहिँ के भन्छ लिएर आउनुपर्ने जरुरी देखिन्छ। किनभने इनोभेसन भनेको चिज त आउट अफ the box जहिले पनि सोचेर चाहिँ गरेर आउनुपर्ने हुन्छ। जस्तो अहिले अब डिजिटल फाइनेन्स अनि त्यसपछि त्यो टेक्नोलोजीलाई चाहिँ टेकेर इन्भेस्टमेन्ट ब्याङ्किङलाई तपाईँले कसरी चाहिँ के भन्छ हेर्नु भएको छ? अब यसलाई अझ चाहिँ के भन्छ अगाडि जानको लागि हामीले के के गर्नुपर्छ जस्तो लाग्छ इन टर्म्स अफ भनौँ अब एज अ अर्गनाइजेसनको कन्टेक्समा? अनि चाहिँ के भन्छ अब इन्भेस्टमेन्ट चाहिँ जेनरल मान्छे चाहिँ यो चाहिँ अब हाम्रो लागि नेक्स्ट एउटा जुन आफ्नो रिटर्न यहाँ चाहिँ सानो सानो पैसा चाहिँ इन्भेस्टमेन्ट गरेर चाहिँ हामी पैसा कमाउन सक्छौँ। दुइटा क्वेसन मैले हजुरलाई राखेँ।
अहिले डिजिटल हेर्दाखेरि अहिले धेरै कुराहरू अहिले अलिकति सजिलो भएको चाहिँ छ होइन। अब मैले अहिले तपाईँले भन्दाखेरि एउटा पार्ट चाहिँ हामीले कम्युनिकेट गर्न नसकेको पनि हो होइन, जुन तपाईँले यो जुन सर्वसाधारणहरूलाई चाहिँ यो कुरा बुझाउँदाखेरि। अर्को पार्ट हो भनेको चाहिँ फेरि हामीसँग अलिकति हिस्टोरिकल एभिडेन्स नभएर पनि हो कि। किन जस्तो तपाईँले भने अब कति कुराहरू हामीले सानो सानो लगानी गरेर जाँदाखेरि यो त तुरन्तै प्रफिट हुन्छ, एक एक वर्षमा आउनु पर्ने होइन र भन्ने खालको कुराहरू हुन्छ।
ट्रस्ट।
एसआइपीले एउटा के गर्यो भने मान्छेलाई थोरै पैसा लगानी गर्नुपर्ने भएको हुनाले त्यो रिटर्नको अर्जेन्सी कम भयो क्या। यसले चाहिँ एउटा अर्को एउटा के बाटो खोलिदिएको छ भने अब लङ टर्म इन्भेस्टमेन्ट गर्न चाहिँ बाटो खोलेको चाहिँ छ कि यो एसआइपीले गर्दाखेरि। It's very interesting. यसलाई अब हामी टेक्नोलोजीसँग चाहिँ हामीले गरिरहेको छौँ, जस्तै अहिले डिफ्रेन्ट ब्याङ्कबाट गर्न मिल्छ, के अरे कनेक्ट आइपिएसबाट गर्न मिल्छ, इसेवाबाट पनि गर्न मिल्छ। सो यो कनेक्सन चाहिँ भयो। तर हाम्रो अझै हेर्नु छ भने हाम्रो त्यो इन्डस्ट्रीको जुन इकोसिस्टममा हुने सफ्टवेयर छ त्यो फेरि छैन, हामी छैन। सो हामीले अझै we are building it होइन, लोकली नै हामी त्यसलाई चाहिँ बनाइरहेछौँ। सो अब एउटा बाइस एउटा चाहिँ आउने ठाउँ पनि भयो, त्यसलाई अपरेट गर्ने पनि सफ्टवेयर बनाउनु पऱ्यो, त्यसपछि त्यसले चाहिँ इन्भेस्ट गर्ने ठाउँ पनि बनाउनु पऱ्यो कि। कसरी हेर्नुपर्छ भन्दा यो बेसिकली अब फेरि फन्ड चाहिँ आयो होइन, तर फन्ड आएपछि फेरि कहाँ लगानी गर्ने, लगानी गर्ने ठाउँमा पनि त प्रपर होइन के अरे कम्पनी चाहिँ आउनु पऱ्यो।
राइट।
किन फेरि पैसाको त मेन के अरे उसको अब्जेक्टिभ भने त राइट ठाउँमा इन्भेस्ट गरेपछि उसले कमाउँछ अनि त्यसको रिटर्न आउने भन्ने हो होइन। जहिले पनि मिसप्राइसिङबाट मात्र त कमाइँदैन होइन। सो त्यो ठाउँमा पनि हामीले हेर्नुपर्ने हुन्छ। सो अहिले हेर्दाखेरि चाहिँ अब अहिले अस्ति हामीले म्युचुअल फन्डको लागि प्रमोट गर्नलाई हामीले एकदमै सेवाउँछ कार्य गऱ्यौँ। I think यो लेभलमा त्यसलाई हामी सक्सेस पनि भयो भने अब डिजिटलमा पनि डिफ्रेन्ट जुन भेन्डर्सहरू हुनुहुन्छ उहाँहरूले पनि कसरी यसलाई चाहिँ एक्सेसिबल बनाउने भन्ने लागिरहनु भएको छ होइन। हामी पनि हाम्रो आफ्नो यो नेटवर्कको ब्याङ्क्सहरूसँग गएर यसलाई कसरी सानो सानो ठाउँमा पुऱ्याउने त, यो इन्डिभिजुअलको लेभलमा कसरी पुऱ्याउने भन्ने हामी लागिरहेको थियौँ। पहिला चाहिँ सिडले गर्दाखेरि हामी सिड क्यापिटल रिक्वायरमेन्टले गर्दाखेरि जानै सकिरहेको थिएनौँ होइन।
राइट।
अब आयो भने आफूले पैसा हाल्नुपर्छ, अब त्यो हाल्न सक्ने अवस्थै थिएन होइन। सो त्यो चाहिँ अब अहिले अवस्था अलिक चेन्ज भएको चाहिँ छ। सो प्रब्लली अब अलिकति पेनिट्रेसन चाहिँ यो म्युचुअल फन्ड एसआइपीको चाहिँ अलिक बढ्छ होला होइन। अब यसको साथसाथै अर्को एउटा के पनि गर्नु चाहिँ छ भन्दाखेरि फन्ड त बढ्यो, बाई साइड त बढ्यो होइन, तर इन्भेस्ट गर्ने कम्पनीजहरू पनि त बढ्नु पऱ्यो होइन।
राइट हो।
अब त्यो ठाउँ पनि ठुलो एउटा पार्ट छ जुन हामीले सोचिरहेको छैनौँ कि। जस्तै त्यहाँ बाई त्यहाँ आउने कम्पनीमा आउने मान्छेलाई कसरी स्किल बनाउने, यिनीहरूलाई कसरी इन्सेन्टिभाइज गराउने होइन, अन्टरप्रेनरसिप त्यहाँ कसरी डेभलप गराउने होइन। किन त्यो अन्टरप्रेनर्स नभएसम्म त फन्डको फेरि काम छैन होइन।
काम छैन।
त्यो उसले अन्टरप्रेनरलाई लगाएर त्यो अन्टरप्रेनर त्यो पैसालाई मल्टिप्लाई गरेपछि रिटर्न आउने हो नि त।
राइट।
त्यो क्रिएट पनि हामीले गर्नुपर्ने चाहिँ छ। सो यतापट्टि पनि यो फन्डको मार्केट डेभलप गर्न साथसाथै यतापट्टि कम्पनीजहरूको पनि मार्केट डेभलप गर्नुपर्ने, यो अन्टरप्रेनरसिप डेभलप गर्नुपर्ने, इन्स्टिट्युसनल क्यापासिटी डेभलप गर्नुपर्ने आवश्यकता पनि छ। त्यहाँ पनि हामी काम गरिरहेको छौँ। सो दुइटैतिर हामी काम गरिरहेको छौँ अहिलेलाई, होइन? एउटा डिमान्ड साइड क्रिएट गरिरहेको छौँ, एउटा सप्लाई साइडलाई पनि अलिक ग्रो हुने ठाउँ चाहिँ बनाउनुपर्छ भन्ने त्यहाँ पनि हामी लागिरहेको छौँ। सो बुक बिल्डिङ मैले जुन भने, सो राइट कम्पनीहरू छ भने यदि उसले राइट प्राइस आयो भने ऊ मार्केटमा आउँछ।
ओके। राइट।
त्यो मार्केटमा आउँदा तिमी चाहिँ 100 रुपियाँ बेच्नुपर्छ भन्यो भने किन आउँछ, होइन? सो त्यसलाई पनि हामीले बिल्ड गर्नु पऱ्यो। र पर्फर्मिङ कम्पनी पायो भने त यताको फन्डले पनि त यसलाई मल्टिप्लाई गर्ने ठाउँ पायो। सो एउटा होल इकोसिस्टममै हामीले काम गर्नुपर्छ, एक ठाउँ मात्रै हेरेर चाहिँ हुँदैन, होइन? So I think we are working all different ecosystem काम गरिरहेछौँ।
right.
सेबोनसँग पनि राम्रो यसमा इन्टरेक्सन भएको छ। They have been being very receptive. तर अलिकति कामलाई एक्सपेडाइट गर्नुपर्ने चाहिँ छ, होइन? पोलिसी ल्याउने, अलिकति यो अलिकति के अरे, कुनै चिज अलिकति काम मिलाएको छैन, त्यसलाई मिलाउने कसरी गर्ने काममा चाहिँ हाम्रो र यो रेगुलेटर र यो मार्केट पार्टिसिपेन्टको सहकार्य चाहिँ जरुरी छ, होइन? गरिरहेछौँ र अझै गर्ने ठाउँ चाहिँ छ।
छ।
हजुर,
जस्तो तपाईँ बुक के भन्नुभएको थियो एउटा बुक बिल्डिङ त्यो के हो?
बुक बिल्डिङ।
त्यो भने चाहिँ कसरी बुझ्न सकिन्छ हामीले?
बुक बिल्डिङ भने चाहिँ कस्तो भने, अब हामीले जस्तो आइपिओ अहिले आउँछ नि, होइन? आइपिओ आउँदाखेरि जुनै पनि कम्पनी सेयर 100 रुपियाँ भनेर भनिदिएको छौँ, होइन? त्यो कम्पनी राम्रो होस् नराम्रो होस्, जे 100 रुपियाँ हो, होइन?
ओके।
बुक बिल्डिङ भनेको चाहिँ कस्तो नि, तपाईँले ल्याउनु भएको कम्पनीको तपाईँले आफ्नो भ्याल्यु देखाउनुहुन्छ र त्यो भ्याल्युलाई मार्केटले एउटा प्राइसिङ गर्छ, होइन?
ओके।
आइपिओमै प्राइसिङ गर्दाखेरि अनि उसले चाहिँ तिम्रो हिसाबमा जुन जुन तिमीले तिम्रो आफ्नो बुक्स देखायो, त्यसको हिसाबमा I'm willing to pay यति अमाउन्ट भनेर एउटा कट अफ प्राइस आउँछ। अनि त्यहाँबाट चाहिँ उसले सेयर इस्यु गर्न पाउँछ क्या।
ओके।
भनेपछि कुनै राम्रो कम्पनी छ भने उसले 100 रुपियाँ होइन, उसले 300 रुपियाँ पनि गर्न पायो र त्यो प्रिमियम चाहिँ ओनरले पाउने भयो वा कम्पनीमा आउने भयो।
ओके। ओके।
भनेपछि right valuation of a company हुने भयो र कम्पनी चाहिँ मार्केटमा आउनलाई इन्सेन्टिभाइज चाहिँ हुन्छ, होइन? एउटा भनौँ न, तपाईँले आफ्नो कुनै तपाईँसँग सामान छ, राइट प्राइस पाउनु भने त बेच्नलाई विलिङ हुनुहुन्छ नि।
राइट।
तपाईँसँग सामान छ तर सस्तोमै बेच्नुपर्छ भन्यो भने म किन बेच्ने भन्ने पुग्नुहुन्छ। सो
किन हाम्रो अहिलेको अहिले त्यो भन 100 मात्रै किन चाहिँ गरेको र त्यो यो बुक बिल्डिङ चाहिँ हामी प्र्याक्टिसमा किन आउन नसकेको?
अब बुक बिल्डिङ चाहिँ अब प्र्याक्टिसमा आउनु अहिले आएको छ। एउटा चाहिँ यो सर्वोत्तम सिमेन्ट भन्ने पनि आयो अहिले, रिसेन्टली रिलायन्स पनि भन्ने पनि भयो।
ओके।
अब त्यसमा चाहिँ एउटा कस्तो देखियो भन्दाखेरि त्यसमा आउँदा फेयर प्राइसिङ भएन कि भन्ने चाहिँ मलाई लाग्यो। त्यसले गर्दाखेरि चाहिँ फेरि त्यसमा चाहिँ हामीले काम गर्नुपर्छ भन्ने चाहिँ भयो।
ओके।
अब कस्तो भयो भने हाम्रो मार्केटले बुक बिल्डिङमा एक्सर्साइज गरेको एक्सपिरियन्स छैन, होइन? कति कुराहरू अब इन्भेस्टमेन्ट भने त एक्सपिरियन्सबाट आउने कुरा हो, मेच्योरिटीबाट आउने कुरा हो।
राइट। हो।
सो त्यसले गर्दाखेरि फेरि त्यसलाई चाहिँ अब अलि रिभाइज गरौँ त भन्ने कुरामा गयो, होइन? पार भनेपछि सजिलो भयो, के पनि त्यसमा गर्नु पऱ्यो, 100 रुपियाँमा गयो भन्ने भयो, होइन? तर अल्टिमेटली हेर्ने हो भने चाहिँ जहिले पनि हामीले हेर्दाखेरि फेयर प्राइसिङको मार्केट चाहिँ हुनुपर्छ कि, होइन? त्यो पछि बायर र सेलर दुइटालाई नै बेनिफिट हुने मार्केट चाहिँ डेभलप हुन्छ। अनि त्यसपछि एफिसियन्ट हुने भयो नि त, होइन? कुनै एउटा पक्षलाई तपाईँले मार्कामा राख्नुभयो भने त्यो ट्रान्ज्याक्सन एफिसियन्ट हुँदैन, होइन? एउटा तरिकाले हेर्दाखेरि चाहिँ। सो त्यसले गर्दाखेरि बुक बिल्डिङ होइन, पारमा पनि आउन सक्छ कोही मान्छे, तर बुक बिल्डिङमा जाने कोही कम्पनीहरू चाहिँ इच्छा गर्नुभएको छ, यिनीहरूलाई पनि हामीले अलाउ गऱ्यो भने, होइन, त्यो खालको प्राइसिङ पनि हुन्छ र त्यो कम्पनी पनि मार्केटमा आउँछ नि त, होइन? प्रफिटेबल कम्पनी छ, राम्रो पैसा कमाइरहेछ, होइन, एउटा अन्टरप्रेनरले एउटा एफर्ट लगाएर त्यहाँसम्म माथि पुऱ्याएको छ भने उसले बनाएको कम्पनीको भ्यालु पाओस् भन्नु त, होइन, I think जायज नै हो।
जस्तो फेरि म्युचुअल फन्डमा चाहिँ 10 अनि यता चाहिँ के भन्छ भन्न 100, 100 रुपियाँ, त्यो चाहिँ के को हिसाबले चाहिँ डिफाइन गरेको हुन्छ?
हजुर, त्यसलाई युनिट प्राइस भन्छौँ, होइन? त्यो जस्तो तपाईँले म्युचुअल फन्ड चाहिँ 10 रुपियाँ किन भनेको भन्दाखेरि सानसानो लगानीकर्ताले लगानी गर्न पाओस् भन्ने हिसाबमा गरे भयो, होइन?
ओके।
अब तपाईँको कम्पनीको सेयर्स पनि अब सोल्टी 10 रुपियाँ पर सेयरको, होइन, भ्याल्यु हो, कुनै 100 रुपियाँ छ। अब अहिले चाहिँ 50 रुपियाँभन्दा कम हुन पाइँदैन भनेर कम्पनी एक्टले भनिदिएको चाहिँ छ।
राइट।
बाहिर बाहिर हेऱ्यो भने 1 रुपियाँको सेयर पनि हुन्छ पार भ्याल्यु, होइन?
ओके।
सो त्यो भनेको खास त्यसको नोसनल भ्याल्यु हो, होइन? तर अल्टिमेट भने कम्पनीले पर्फर्म गरेपछि उसको एन्टरप्राइज भ्याल्यु के हो भने फेरि त्यो अर्कै भयो, त्यो चाहिँ मार्केट प्राइस भयो।
ओके।
यो 1 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ भने चाहिँ कोट प्राइस भयो, होइन? सो कोट प्राइस चाहिँ सुरुको बेलामा रेलेभेन्ट हुन्छ भने अब कुनै कम्पनी पर्फर्म गर्दै गएपछि चाहिँ उसको चाहिँ के अरे, यो मार्केट भ्याल्यु चाहिँ मोर, होइन, रियलिस्टिक हुन्छ।
जस्तो अब यही कन्टेक्समा चाहिँ अब हाम्रो भनौँ अब पोलिसी बनाउँदाखेरि अनि नीति नियम बनाउँदाखेरि, सर्कुलर बनाउँदाखेरि, अनि त्यसपछि भनौँ अहिलेको कन्टेक्समा सेबोन मात्रै एउटा चाहिँ हाम्रो रेगुलेटरी बडी हो कि सेबोन बाहेक अरूले पनि रेगुलेट गर्छ? यदि भनौँ रेगुलेटरीको पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ के कुराहरूमा हामीले सुधार्नुपर्ने जस्तो देखिन्छ? के के कुराहरूमा चाहिँ अब भनौँ हाम्रो प्रोग्रेस र हामीले अझ अझ राम्रो बनाउनको लागि चाहिँ, किनभने अघि इनिसियल फेजमा पनि तपाईँले के भन्नुभएको थियो भने अझ पनि हामी केही नीति पोलिसी लेभलमा रेगुलेटरीको पर्सपेक्टिभबाट अनि त्यसपछि यो इकोसिस्टममै हामी अझ कम्प्लिटली जान चाहिँ सकिरहेको छैनौँ भनेपछि त्यो के गऱ्यो भने चाहिँ हामी त्यो भनौँ यो कम्प्लिट यो इकोसिस्टम बनाउन सकिन्छ नीतिगतको हिसाबमा, रेगुलेटरीको पर्सपेक्टिभको हिसाबमा?
हजुर हजुर। अब हाम्रो रेगुलेटर भने त सेबोन हो डिरेक्टली नै होइन। त्यसपछि फेसिलिटी एजेन्सीहरू छ, अब नेपाल स्टक एक्सचेन्ज भयो, ट्रान्ज्याक्सन होइन प्लेटफर्म भयो, सिडिएससी भनेको चाहिँ अब यो हाम्रो डिम्याटको लागि होइन गर्ने के अरे कम्पनी भयो।
गर्ने।
तर रेगुलेट हिसाबमा चाहिँ हाम्रो डिरेक्टली सेबोन हो। अब SEBON is under Ministry of Finance हो होइन। हाम्रो काममा चाहिँ डिरेक्टली गर्न पाइने नपाइने काम चाहिँ सेबोनले हेर्छ र सेबोनको पोलिसी रिभ्युजहरू जस्तै भनौँ नयाँ नयाँ चिज ल्याउँछ, जस्तो अब हाम्रो बुक बिल्डिङको लागि ल्याउने भयो होइन, अब म्युचुअल फन्डको लागि प्रमोट गर्ने भयो, प्राइभेट इक्विटीको कुराहरू भयो, डिफ्रेन्ट इन्स्ट्रुमेन्ट्स ल्याउने कुराहरू चाहिँ सबै सेबोनले हेर्ने भयो। त्यसले चाहिँ एउटा फन्ड क्रिएसनको मार्केट चाहिँ हुन्छ। तर त्यसले अर्को इकोसिस्टम जुन इकोनोमिक भनौँ जस्तै अब ट्याक्सेसन कुराहरू होला होइन, म्युचुअल फन्डमा अब इन्भेस्टमेन्ट गर्दाखेरि इन्सुरेन्सले गर्न पाउँछ कि पाउँदैन, ब्याङ्कले गर्न पाउँछ कि पाउँदैन भने फेरि एनआरबी र फेरि यो बिमा प्राधिकरण होला होइन। सो इकोसिस्टममा सेबोन हाम्रो डाइरेक्टली रेगुलेटेड भए पनि त्यसको एन्सिलरीमा नेपाल राष्ट्र ब्याङ्कको रेगुलेसनले नै फरक पार्छ होइन, बिमा प्राधिकरणको रेगुलेसनले फरक पार्छ र मेजरले त यो मिनिस्ट्री अफ फाइनेन्सले चाहिँ क्यापिटल मार्केट ओभरअल मार्केटले कसरी हेर्नेमा फरक पार्छ, ट्याक्सेसन कुराहरू भएको छ होइन।
राइट
अब हामीले अन्टरप्रेन्योरियल इनिसिएटिभ ल्याउने भन्छौँ, अब त त्यसमा कम्पनी एक्टमा कति कुराहरू चाहिँ त्यसलाई फेसिलिट गर्नुपर्ने हुनसक्छ, त्यो कुरा फेरि कम्पनी रजिस्ट्रारले पनि हेर्नुपर्ने भयो।
राइट
सो रेगुलेटर एउटा भए पनि तर यसले यो मार्केटले प्रपर फङ्सन गर्नलाई चाहिँ अरू अरू रेगुलेटर्सको पनि त्यो अन्डरस्ट्यान्डिङ र कोहेसिभ एफर्ट चाहिँ चाहिन्छ क्या। राष्ट्र ब्याङ्कले एउटा जुन चाहिँ पोलिसी ल्याउँदाखेरि चाहिँ त्यसले कस्तो इम्प्याक्ट पार्छ होइन, त्यो पनि फरक पर्ने भयो।
राइट।
सो डिरेक्टली त सेबोन नै हो, तर इन्डाइरेक्ट चाहिँ अल रेगुलर फाइनेन्सियल मार्केटको रेगुलेटर्सहरू चाहिँ यसमा काहीँ न काहीँ चाहिँ जोडेर आउँछ। त्यही भएर चाहिँ यो कहिलेकाहीँ एउटा पोलिसीले एउटा ठाउँमा त हिट गर्दैन, यसलाई मल्टिपल हिट गर्छ होइन। सो कोअर्डिनेटेड एफर्ट चाहिँ चाहिन्छ भन्ने जस्तो लाग्छ यसमा चाहिँ।
अब कोअर्डिनेट एफर्ट चाहिँ चाहिन्छ, तर सुधार गर्ने चाहिँ नीतिगत हिसाबमा कहाँ कहाँ चाहिँ सुधार गऱ्यो भने चाहिँ अझ हामी प्रोग्रेसिभ हुन सक्छौँ। यसलाई यो ठाउँमा हाम्रो चाहिँ केही ग्यापहरू छ, त्यो ग्यापलाई हामीले फुलफिल गऱ्यो भने चाहिँ हामी अझ योभन्दा अगाडि जान सक्छौँ। इन टर्म्स अफ अब नयाँ जुन मार्केट हामीले अघि पनि कुरा गरिरहेको थियौँ, म्युचुअल फन्डलाई पनि क्याटर गर्ने हो भने चाहिँ कुन चिजमा हामी अलिकति चाहिँ त्यहाँ ग्याप फिल भइरहेछ, त्यो चिजमा हाम्रो एड्रेस भयो भने हामी अझ बेटर गर्न सक्छौँ।
अब अहिले चाहिँ त्यही, अब अहिले चाहिँ सेबोनबाट नै हो होइन, एउटा सेबोनले क्यापिटल मार्केटलाई अलिकति एक्सप्यान्डेड बनाउन सक्यो भने चाहिँ एउटा चाहिँ different options to choose from हुन्छ होइन। म्युचुअल फन्डको केसमा हेर्दाखेरि सिड रिक्वायरमेन्ट एउटा थियो, अहिले घटेको छ र अझै पनि अब हाम्रो चाहिँ खास के हो भने will perform and will negotiate SEBON to lower the seed. इन्डियामा हेऱ्यो भने 50 लाख र 0.25 whichever is लोवरमा छ कि हामी अझै पनि 5%मा बसिरहेको छौँ होइन। कुनै पनि बिजनेस गर्नलाई तपाईँले 5 रुपियाँ तपाईँले हाल्दै जानुपर्छ भन्दाखेरि यो कन्सटेन्ट त्यही आइहाल्यो, it's okay. अब अहिले सेबोनलाई चाहिँ कन्फिडेन्स चाहिएको छ, कसरी पर्फर्म गर्छ हेरौँ भनेको छ भने ठिक छ, अहिले आएको छ, त्यसमा हामी पर्फर्म गर्छौँ। एउटा सर्टन लेभलमा पछि अब this is what we have done, अब यो पनि रिभाइज गर्नुपर्ने बेला भयो भने हामी फेरि जाउँला होइन। सो अहिले सेबोन अहिले चाहिँ धेरै जस्तो चाहिँ यतापट्टि के अरे आइपिओको मार्केटमा चाहिँ यो बुक बिल्डिङको लागि मार्केट खुला गर्नु पऱ्यो र अरू जुन जुन रेगुलेटरी पर्पजहरू छ, इभन प्रिमियम इस्युमा पनि एउटा चाहिँ फर्म होइन पोलिसी ल्याउनुपर्छ, यसरी जान सक्छौँ भनेपछि होइन।
राइट।
सो अहिले चाहिँ कस्तो भयो, अहिले चाहिँ त्यो होइन अहिले नहेरेको अवस्था हो, त्यसलाई चाहिँ यसरी हेर्न सकिन्छ भन्ने अवस्था लगायो भने सायद त्यो चाहिँ हुन्छ होला। बाई साइडमा पनि त्यही नै भयो, अहिलेलाई त्यो नै देख्छौँ हामीले। कति कुरा फेरि मार्केट आफैले पनि डेभलप गर्नुपर्छ, रेगुलेटर मात्र गरेर पनि हुँदैन, मार्केट पनि त मच्योर हुनु पऱ्यो होइन।
सो त्यो भने that's our part. हामी चाहिँ अब इन्भेस्टरसँग गएर कुरा गर्ने, होइन, कम्पनीसँग गएर कुरा गर्ने, ल यसरी जाउँ, यसरी गरौँ भन्ने जुन हाम्रो एडभाइजरी पार्टहरू हुन्छ, जुन हाम्रो के अरे यो अवेर गराउने पार्ट हुन्छ, त्यो हामीले पनि गर्नुपर्छ। I think things are happening, होइन। अलिकति स्लो पेस र फास्ट पेस मात्रै होला। अब हाम्रोमा अलिक धेरै पोलिटिकल चिजहरू पनि धेरै पनि चेन्ज भएर पनि सायद कति कुरा रोक्यो होला। Hopefully stable government with stable पोलिसीले चाहिँ अझै यसलाई हामी माथि लान हेल्प गर्छ होला भन्ने चाहिँ अप्टिमिजम राखौँ हजुर।
ल्याउँछ होला। मैले अपर्च्युनिटीको लागि चाहिँ के हेरिरहेको छु भने, जस्तो भनौँ इन्टरप्रेनरसिप र इन्भेस्टमेन्टमा चाहिँ हामीले अहिले आएको नयाँ स्टार्टअपको चाहिँ जुन फाइनेन्सिङ र अर्को भनेको चाहिँ अब भेन्चर इन्भेस्टमेन्टको यो दुइटालाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ? यो जुन नेपालको कन्टेक्समा चाहिँ यसको अवस्था के छ, कसरी चाहिँ के भन्छ भनौँ, कुनै स्टार्टअप आएको छ, त्यसलाई चाहिँ कसरी प्रमोट गर्नु छ? अघि तपाईँले एउटा अगाडि पार्टमा के भन्नुभएको थियो भने हामीले त्यसलाई चाहिँ के भन्छ यो इन्भेस्टमेन्ट गर्ने र त्यसलाई प्रमोट गर्ने, त्यो अब यो त नयाँ कुरा भएको कारणले गर्दाखेरि इभन धेरैलाई थाहा पनि छैन, होइन?
हजुर।
यो फाइनेन्सलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुराहरू र त्यो चिजमा चाहिँ के भन्छ हामीले कसरी फेसिलिटेट गरिरहेछौँ?
अब यसमा यस्तो, अब स्टार्टअप अन्टरप्रेन्योर जुन भन्नुभयो, होइन, सो बेसिकली त्यो भन्दा चाहिँ रिस्क भन्ने कुरा आउँछ कि, होइन। स्टार्टअप भने त सक्सेस रेट हिस्टोरिकल जाँदाखेरि पनि होइन कम हुन्छ।
धेरै धेरै कम छ।
अब त्यसको लागि भने चाहिँ कस्तो पनि भन्छ, हाम्रो मार्केटको मेच्योरिटी पनि चाहियो कि, होइन। जस्तो तपाईँले भनौँ, मसँग यदि 100 रुपियाँ छ भने, होइन, म त्यसको 10-20% चाहिँ म ल रिस्कमा गर्छु, बाँकी चाहिँ अलिकति ग्रोथमा गर्छु भन्ने एउटा खालको मार्केट पनि चाहियो। अर्को फेरि सबभन्दा ठुलो मलाई लाग्यो इम्पोर्टेन्ट चाहिँ के हो भन्दाखेरि स्टार्टअपमा इन्भेस्ट मात्रै गर्नु ठुलो होइन क्या, त्यो स्टार्टअपलाई बुझेर, होइन, त्यो स्टार्टअपलाई हेल्प गर्न सक्ने खालको इन्भेस्टमेन्ट ल्याउनु इम्पोर्टेन्ट छ क्या। किनकि स्टार्टअपलाई पैसामा दिएर पुग्दैन हो, उसँग आइडिया होला, तर उसलाई त्यो इन्स्टिट्युसन रनको बारेमा, यो कसरी कम्पनीलाई रन गर्न सक्छ, गभर्नेन्स भने के हो, कसरी ग्रो गर्न सक्छ भन्ने पनि एउटा पाटो चाहिन्छ कि। मलाई लागेको चाहिँ स्टार्टअप र इकोसिस्टम यो अन्टरप्रेन्योरमा पैसा मात्रै होइन, पैसाको साथसाथै त्यो स्किल सेट ल्याउन सक्ने पनि चाहिन्छ, त्यसको लागि एक्सपिरियन्स पनि चाहियो, होइन।
राइट।
अब हामीसँग भन्दाखेरि त्यो लेभल अफ एक्सपिरियन्स छ त भन्यो भने, होइन, अलिक कम छ जस्तो लाग्छ मलाई। हामी पनि इभल्भिङ छौँ, होइन। सो त्यो कुरा कति कुरा चाहिँ मलाई त्यो टाइमले नै सायद हामीलाई म्यानेज गर्छ त, गर्नु पऱ्यो। एक्सपिरियन्स त कहीँ सुरु नगरेछ फेरि एक्सपिरियन्स पनि हुँदैन, होइन।
एक्सपिरियन्सै हुँदैन। राइट।
गर्ने बेला चाहिँ भयो र त्यो अग्रेसिभली गर्नलाईको लागि मलाई लागेको चाहिँ सायद त्यो एक्सपिरियन्सको लागि टाइम चाहिँ दिनुपर्छ जस्तो लाग्छ हामीलाई। एन्ड that's where हामीले कहिलेकाहीँ चाहिँ अब मेबी we need एउटा इकोसिस्टम बिल्डको लागि चाहिँ हामीले खर्च पनि गर्नु पऱ्यो, होइन। अब कहिलेकाहीँ भनौँ जस्तै यो काम गरेका मान्छेहरू नेपालीहरू बाहिर पनि छन्, उहाँहरूलाई नेपालमा ल्याएर काम गर्न सक्ने वातावरण पनि हुनु पऱ्यो। त्यसको लागि हामी जस्तो इन्डस्ट्रीले पे गर्न सक्छौँ त भन्ने कुरामा आँट्नु पनि पर्ने पनि छ, होइन।
राइट।
सो अलिकति आँट, अलिकति सोच र अलिकति टाइम लियो भने त्यसले चाहिँ यसले चाहिँ रिजल्ट ल्याउँछ होला, होइन। तर अब यतापट्टि इकोसिस्टम भन्दा फेरि हामीले के, हाम्रो इकोनोमी नेपालको छ, होइन, फेरि हाम्रो स्टार्टअपको फेरि हामीले लिने रेफरेन्स भनेको फेरि सिलिकन भ्यालीको हुन्छ क्या, अनि कहिले मिसम्याच पनि हुन्छ, होइन। So tone down kind of expectation गरेर नेपालमा पनि गर्न सक्यो भने र त्यो खालको fund, not just fund but value adding kind of fund ल्याउन सक्यो भने त्यो इकोसिस्टम चाहिँ ग्रुम हुन्छ। अब त्यसको लागि गभर्मेन्टले के गर्ने त, होइन? काहीँ न काहीँ त कसैले कसैले त त्यसलाई कस्ट लिनु पऱ्यो।
Right.
Maybe government should come with say like यदि यो इम्पोर्टेन्ट छ भने यसलाई म प्रमोट गर्नलाई, यो रिस्क लिनलाई I can think something about tax, होइन। तिमीले क्यापिटल गेन ट्याक्स यसरी गर वा होइन, I can help to create this ecosystem so that people can invest भन्ने गभर्मेन्टले त्यो लेभलमा सोच्नु पऱ्यो, how to facilitate.
Right.
हामीले भने how to create this market र Experience कसरी ल्याउने भन्ने हो, र अन्टरप्रेन्योर साइडहरूबाट चाहिँ कसरी त्यो खालको चाहिँ आइडिया आओस् भन्ने खालको चाहिँ बिल्ड गर्ने हो।
Right.
सो तिनटै लेभलबाट चाहिँ एफोर्ट लाग्न सक्यो भने I think that market grow गर्नै पर्छ त्यो, होइन। बाहिर पनि भएको त्यही नै हो र बाहिर चाहिँ एक्सपिरियन्स भएपछि now people are more experience, त्यो मार्केट इकोसिस्टम भइसकेको छ। नेपालमा बल्ल बल्ल सुरु भएको छ। अब यो एसआइएफ भन्ने जुन मैले हजुरलाई भने, स्पेसलाइज इन्भेस्ट फन्डले लास्ट 3 वर्षदेखि बल्ल अलिकति फन्ड साइज ल्याएर पिपल are investing in कम्पनीजहरूमा गर्न थाल्नु भएको छ। त त्यहाँ अब यो होइन अझै पनि अन्टरप्रेन्योर इनिसिएटिभमा कति भएको छ, होइन, त्यसलाई कसरी बुझ्ने, त्यो भ्याल्यु एडिसन चाहिँ हामी पनि अलिकति ग्रोइङ स्टेजमै हो जस्तो लाग्छ मलाई।
इन्टरप्रेनर्स माइन्डसेट डेभलप गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? त्यो जुन भन्न हाम्रो त्यो माइन्डसेटै, त्यो बिजनेस गर्ने माइन्डसेटै, इन्टरप्रेनरसिप नै डेभलप गर्नको लागि चाहिँ कुनै इन्डिभिजुअल अहिलेको अब युथ भनौँ, नयाँ जेनेरेसन अथवा त्यहाँतिर चाहिँ अहिले लाग्दै नलागेकोलाई चाहिँ कस्तो खालको चाहिँ त्यो क्यापेसिटी बिल्डअप हुनुपर्छ?
यो त होल इकोसिस्टम अब जस्तै भनौँ न, अब हाम्रो यो कल्चर जस्तो लाग्छ। इकोसिस्टम यो अन्टरप्रेन्योरियल भनेको चाहिँ एकैछिन सडनली आउने भन्दा पनि होइन, अब सानोदेखि नै हाम्रो कुन कल्चरमा हामीले हुर्काउँछौँ होइन, अब नयाँ चिज गर्ने, नयाँ चिजलाई आइडिया गर्ने, सानो सानो रिस्क हुन्छ नि त। रिस्कमा आफूले एक्सपिरियन्स गर्ने, फेलियर सक्सेस जाने, त्यहाँबाट बिल्ड हुँदै जाने खालको हो होइन। हामीले गर्न सक्ने भनेको चाहिँ कोही त्यस्तो माइन्डसेट भएको मान्छे छ भने उसलाई चाहिँ हामीले ग्रुम गराउन सक्ने चाहिँ हुनु पऱ्यो कि। उसले पैसा दिएर ल तिमी कमाऊ भन्ने मात्रै होइन कि तिमीले गर्ने हो, I'm behind you, this is my money, I'm betting on you, but I can help you with this होइन। सो त्यो खालको भ्यालु एडिसन दिनुपर्ने अवस्था छ जस्तो लाग्छ अहिले। Since we are in early stage of this kind ecosystem ग्रोथमा चाहिँ होइन, सो त्यो खालको फन्डको लागि अब हामी पनि एक्सपिरियन्स हुनु पऱ्यो होइन। मैले कुनै कम्पनीमा गएर भ्यालु एड गर्न सक्ने मसँग पनि त्यो क्यापेसिटी हुनु पऱ्यो, त्यो पनि हामी बिल्ड गर्दैछौँ। सो that's I think एउटा सोसाइटी नै डेभलप भइरहेको चाहिँ छ होइन, नभए होइन होइन। र त्यसलाई अलिक फेसिलिटेट गर्ने भयो गभर्मेन्ट लेभलमा पनि, ल यो इको सिस्टममा मैले बिल्ड गर्ने, this what I can do होइन। धेरै गर्न सक्ने भनेको चाहिँ अहिले होइन भने कस्ट घटाइदिने हो नि त। त्यो खालको अन्टरप्रेन्योरियल इन्भेस्टमेन्टको कस्ट कसरी घटाउने भने एउटा ट्याक्सको कुरा छ होइन। त्यो ट्याक्सलाई चाहिँ हेरिदियो भने चाहिँ त्यसले अलिकति प्रमोट चाहिँ हुन्छ जस्तो लाग्छ। पिपल will willingly काम होइन, मेरो कस्ट अफ डुइङ बिजनेस घट्यो भने त होइन, I will be incentivized to take that risk हुन्छ नि त। सो त्यो चाहिँ गभर्मेन्ट पार्टबाट चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
हामीले टाइम एन्ड अगेन यो पोडकास्टमा चाहिँ धेरै डिस्कस गरिरहेको चाहिँ यो मसल ड्रेन मात्रै होइन, ब्रेन ड्रेन पनि भइरहेछ भन्ने कुराहरू चाहिँ हामी गरिरहेको हुन्थ्यौँ कि। जस्तो अब हाम्रो यो सेक्टरमा चाहिँ ब्रेन अलिकति डेभलप त भयो, त्यो ब्रेन ड्रेन चाहिँ पनि माइग्रेसन भएको केसेसहरू चाहिँ तपाईँले फिल गर्नु भएको छ एज अ यो इन्डस्ट्रीमा त्यति लामो काम गरिरहनु भएको कारणले गर्दाखेरि?
त्यो चाहिँ एकदमै छ होइन। अनि म त्यसको लागि अलिकति म तपाईँलाई एड गरिहाल्छु, त्यसको अलिकति मलाई हाम्रो माइन्डसेट पनि छ जस्तो लाग्छ। हामीले के भन्छौँ भन्दाखेरि कि तिमी अन्टरप्रेन्योर बन कि जागिरी बन भन्छ क्या होइन। अहिले चाहिँ चेन्ज गरौँ भन्छु म चाहिँ होइन, तिमी जागिरी भए पनि अन्टरप्रेन्योर बन भन्छु म चाहिँ।
राइट
त्योमा किन नजाने र होइन।
राइट
सबै मान्छेले आफ्नै काम गर्नुपर्छ भन्ने त फेरि भएन नि त।
राइट
सबैले आफ्नो आफ्नो काम गऱ्यो भने अरूको काम कसले गरिदिन्छ त फेरि होइन। त्योभन्दा पनि हामीले काम गर्ने वातावरणमा चाहिँ अन्टरप्रेन्योर हुन सक्ने वातावरण बनाइदियौँ भने होइन बस्छ। किन सबैले आफूले नै रिस्क लिनुपर्छ भन्ने होइन। कसैको प्लेटफर्ममा म गएर मेरो इन्टेलेक्चुअलको हिसाबले मैले कन्ट्रिब्युट गर्न सक्छु र त्यो गरेको हिसाबले मैले राम्रो काम मैले त्यसको फल पनि पाउँछु भन्यो भने बस्छ होइन। अलिकति मलाई ब्रेन ड्रेनमा चाहिँ अलिकति हाम्रोमा चाहिँ त्यो एउटा पाटो पनि छ जस्तो लाग्छ कि हामीले ब्रेन भएको तर आफैले काम गर्न नसक्ने मान्छेलाई हामीले त्यो इन्भाइरोमेन्ट दिएको छैन कि।
राइट
त्यो इन्भाइरोमेन्ट दियो भने चाहिँ यो ब्रेन ड्रेन पनि एउटा लेभलमा यहीँ किन युज नगरौँ त, मेरो ब्रेनको मैले यति रिटर्न यहीँ पाउँछु भने I will stay here.
राइट
अब यहाँ चाहिँ आफ्नो ब्रेनको युज गर्न मैले आफूले रिस्क लिनुपर्छ भन्ने भयो कि होइन।
ओके।
त्यो बिचको बाटो हुन्छ नि, रिस्क पनि लिन नसक्ने तर मसँग होइन क्यापेसिटी टु भ्यालु एड छ भने त्यो मलाई पनि प्लेटफर्म दिनुहोस् न तपाईँले होइन।
होइन, मलाई अहिले तपाईँ देखेर चाहिँ तपाईँ पनि बाहिर गइसकेपछि फेरि फर्केर आएर चाहिँ यहीँ नेपालमै बसेर के काम गरिरहनु भएको हुँदाखेरि मैले एउटा स्टेटमेन्ट भन्थेँ कि म विदेश जान नसकेर विदेश नगएको होइन कि म विदेश जान नखोजेर विदेश नगएको हो भन्छु जहिले पनि कि। यो चाहिँ स्टेटमेन्ट चाहिँ मैले भन्न आउँछु। त्यसले गर्दाखेरि पनि अहिले ब्रेन ड्रेनको धेरै कुराहरू गरेको कारणले गर्दाखेरि जस्तो हजुरले भन्नुभयो कि हामीले यहीँ नै त्यो इन्भाइरोमेन्ट, त्यो माहौल हामीले क्रिएट गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ यो माइग्रेसनको कुराहरू चाहिँ बढी निस्किरहेको त्यो आफ्नो ठाउँमा छ। तर अर्को माइग्रेसन मलाई अलिकति त के फिल भइरहेछ भने यो फेरि विषयवस्तु चाहिँ हामीले एफडिआईको कुराहरू गरिरहेको हुन्थ्यो कि एफडिआई चाहिँ नेपालमा लिएर आउनु चाहिँ अलिकति गाह्रो पनि छ र त्यसलाई चाहिँ सजिलो प्रोसेसमा हामीले पनि त्यो के भन्छ एफडिआई ल्याउन सक्छौँ र त्यसलाई चाहिँ हाम्रो इन्भेस्टमेन्ट प्लानमा राख्न सक्छौँ।
सकिन्छ, सकिन्छ। मैले त्यही हजुरलाई भने। सो बेसिकली अब
क्यापिटल त्यो गर्न त्यो कतै रोकटोक छैन।
होइन, हामीले we can facilitate, होइन? जस्तै हामीले फन्ड रेजिङ त इन्टरनली पनि गर्न मिल्यो, होइन, एफडिआईबाट पनि गर्न मिल्छ, होइन? त्यसमा रोकेको त कहीँ पनि छैन। We can be that, भनौँ त, that bridge between, होइन, कम्पनीज एन्ड फन्ड गर्न सक्छौँ, होइन? तर हाम्रो मेन प्रब्लम भनेको कस्तो भन्दाखेरि कम्पनीजहरूलाई पनि हामी इनेबल गराउनु पऱ्यो कि so that they can talk the language of FDI, they can answer the questions FDI has, होइन, they can perform that, होइन, I can multiply your investment भन्ने खालको पनि बिल्ड गर्नुपर्ने चाहिँ हुन्छ। त्यो भनेको हाम्रो वे अफ डुइङ थिङ्स पनि हो, होइन? अब हाम्रो इन्डस्ट्रिजहरूमा भनौँ न, अब अलिकति गभर्नेन्स भएको, ट्रान्सपरेन्ट रिपोर्टिङ भएको र ग्रोथ ओरिएन्टेड इन्डस्ट्रिजहरू हेर्ने हो भने, होइन, I mean, very few, होइन? सो इभल्भ हुन अझै हामी पनि इभल्भ भइरहेछौँ भनौँ न। सो इभल्भ भएर आयो भने चाहिँ there are companies who are evolving, होइन? अब इभल्भ कति, अब इभल्भिङ कम्पनी छ, अन्टरप्रेन्योर पनि छ, त्यहाँ काम गर्ने मान्छेहरू पनि त्यहाँ ग्रोइङ, होइन? सो कहिलेकाहीँ त्यो एकदमै एक्साइटिङ लाग्छ क्या त्यस्तो खालको कम्पनीसँग काम गर्दाखेरि, होइन? पिपल are, होइन, even not just owner but people working in that कम्पनीले पनि त्यो माइन्डसेट अफ ग्रोथ पाउनु भनेको राम्रो हो। त्यही भएर त्यो काम गर्दाखेरि अन्टरप्रेन्योर इन्भाइरोमेन्ट हुनुपर्छ भन्ने हो। त्यस्तो खालको कम्पनीले चाहिँ एफडिआईबाट फन्ड लिन सक्ने अवस्था चाहिँ छ। अहिले चाहिँ इक्विटीमा अलिकति कम छ, किन हाम्रो इक्विटी मार्केट अलिक रिस्क भयो। I think अहिले एफडिआई मोर अन टुवर्ड्स अलिकति के अरे, अलि मोर रिस्कको हिसाबमा हेरिरहेको कन्टेक्समा चाहिँ होला। तर अहिले पनि तपाईँले हेर्ने एफडिआई त आइरहेको चाहिँ छ नि, होइन? त्यसलाई कसरी हामीले अझै अर्गनाइज बनाउने र के अरे यो मेन स्ट्रिममा इन्भेस्टमेन्ट बनाउने पाटो चाहिँ त्यसमा अलिकति यो बाइस यो सेल साइडलाई पनि बनाउनु पर्छ क्या हामीले। I think त्यो बनाउन सक्यो भने एफडिआई त अफकोर्स नेपालमा आउँछ। I mean, growth भएको ठाउँमा राइट ब्रेनमा त they would like to invest.
जस्तो मलाई के भन्छ भन, अस्मिताले नै सोधिरहेको थियो कि सर, मैले पनि यसमा चाहिँ इन्भेस्ट गर्न सक्छौँ सिपमा, मैले पनि इन्भेस्टमेन्ट चाहिँ मेरो अब इन्टरप्रेनर्स चाहिँ कसरी डेभलप गर्ने भनेर चाहिँ उसले मलाई सोधिरहेको थियो। अनि सक्छ सक्छ त सक्छ, तर त्यो के भन्नुहुन्छ चाहिँ जस्तो अब युथलाई चाहिँ यतातिर चाहिँ हामीले इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी क्रिएट गर्नको लागि चाहिँ यसमा अपर्च्युनिटी छ, सँगसँगै के के च्यालेन्जेसहरू छ? अपर्च्युनिटी त हामीले यत्रो डिस्कस गर्दाखेरि मलाई फिल भयो कि भन अब ब्याङ्कमा तपाईँको 3-4 पर्सेन्टको सेभिङमा चाहिँ रिटर्न आउँछ भने अब तपाईँले भन्नुभएको एक्सपिरियन्समा चाहिँ भन टु डिजिटको चाहिँ के भन्छ रिटर्न अफ इन्भेस्टमेन्ट चाहिँ आइरहेछ। भनेपछि अहिलेको चाहिँ जेनेरेसनलाई तपाईँ अहिलेदेखि नै इन्भेस्टमेन्ट गर्नु र यसलाई चाहिँ तपाईँले लङ टर्म प्लान गर्नु तपाईँको राम्रो हुन्छ भनेर चाहिँ जस्तो अस्मिताकै क्वेसनलाई तपाईँले चाहिँ एड्रेस गर्नुहुन्छ भने कसरी भन्नुहुन्छ?
यसमा चाहिँ त्यही कस्तो भयो, कस्तो छ भन्दाखेरि तपाईँले जहिले पनि लाइफमा भनेको होइन डिभर्सिफाइड भन्छ नि, होइन, यो पोर्टफोलियो भन्छ, होइन, it really works, होइन? किन अब अप्टिमल भने कुनै बेलामा कुनले राम्रो गर्छ, कुनमा कुनमा राम्रो गर्छ कि, तर एभरेज आउट गर्नुभयो भने जहिले पनि creating a right portfolio always helps you, होइन? जस्तै फिक्स डिपोजिटमा त हाले मान्छेलाई राम्रो बेला राम्रो आउँछ, अहिलेको बेलामा उसलाई गाह्रो छ, होइन? उसले सर्टन पार्टहरू अरू एसेट क्लासमा भने जस्तै घर जग्गामा हालेको छ, कुनैमा सुनमा हालेको थियो होला, कुनै सेयरमा हालेको छ भने कुनै न कुनै बेलामा सबैले रिटर्न दिइरहेको हुन्छ, होइन? त्यो पोर्टफोलियो क्रिएट गर्नु भनेको जहिले पनि राम्रो। जस्तै अब यसमा मैले कहाँ जोड्न खोजेँ भन्दाखेरि यङ जुन अन्टरप्रेन्योर हुन्छ वा होइन कुनै पनि मान्छे छ भने उसले मसँग पैसै छैन, म आफ्नै काम गर्नलाई चाहिँ छैन भन्ने जुन भन्छ नि, so I would always advise them, आफ्नो कामलाई बरु हाल, 90% आफ्नोमा राख, बट 10% जहिले पनि you prepare for a diversified investments, होइन? एसआइपी जुन भन्छ, होइन, धेरै पनि हाल्नु परेन, थोरै थोरै गर्दै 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 गरेपछि over long period of time त्यसले चाहिँ राम्रो एक्युमुलेट गरिसकेको हुन्छ र कुनै कुनै बेलामा आफूले गरेको चिज राम्रो भएन भने उसले चाहिँ सपोर्ट गरेर आउँछ क्या। So always plan for diversified investments. कन्सन्ट्रेटेडमा भन्दा पनि अब होला, अब जहिले आफ्नोमा बढी चाहिन्छ भन्ने चाहिँ होला, you have to find a way out कि सर्टन पार्ट चाहिँ म अरू सेक्टरमा पनि इन्भेस्ट गर्छु, सो that worst case सिनारीमा I always have a backup, होइन? त्यो ब्याकअप पनि जहिले पनि राख्नु चाहिँ पर्छ जस्तो लाग्छ नि, it helps. त्यो चाहिँ मेरो एक्सपिरियन्समा पनि हेर्नुभयो भने क्रिएटिङ अ डिफ्रेन्ट एभेन्युजहरूले जहिले पनि तपाईँलाई हेल्प चाहिँ गर्छ।
जस्तो अब अर्को एउटा क्वेसन चाहिँ मतलब उनीहरूले गरिरहेको क्वेसन्समा मैले चाहिँ कसरी भनिरहेको हुन्थ्यो भने, होइन, हजुरले भन्नुभएको कुरामा चाहिँ जुन डाइभर्सिफाई हुनुपर्छ भनेको, जस्तो पछिल्लो चरण चाहिँ हामीले अलिकति इन्सुरेन्स सम्बन्धी पनि हामीले केही कुराहरू चाहिँ डिस्कसनमा लिएर आएको थियौँ। इन्सुरेन्स चाहिँ इम्पोर्टेन्ट फ्याक्टर हो लाइफको लागि, त्यसमा चाहिँ हामीले धेरै ध्यान दिँदैनौँ भने।
अब हामीले इन्भेस्टमेन्टको पाटोले हेर्ने हो भने चाहिँ जस्तो भनौँ, not only अहिलेको जेनेरेसनले फर इक्जाम्पल होइन, अब केही सम अमाउन्ट चाहिँ इन्भेस्टमेन्ट गरी के भन्छ, इन्कम गरिरहेछ भने त्यसलाई चाहिँ तपाईँले 50, 30 र 20को चाहिँ इन्भेस्टमेन्टको चाहिँ कन्सेप्टमा जाऊ भनेर चाहिँ त्यसरी भनिरहेको हुन्छ कि। भने चाहिँ अब त्यो भनेको चाहिँ तपाईँको निड, वान्ट र अनि त्यसपछि तपाईँको भनौँ सेभिङ होइन। अब निडलाई कसरी डिफाइन गर्ने, वान्टलाई कसरी डिफाइन गर्ने होइन। अनि किन यो निड भनेको त गाँस बास कपास र अब अहिलेको टेक्नोलोजीको हिसाबमा मैले चाहिँ के भन्छु, इन्टरनेट पनि जोड्छ भन्छु कि म चाहिँ होइन, त्यसलाई त्यसरी भन्न भन्छु।
ओके।
इन्टरनेट बिना चाहिँ अहिले अब धेरैले चाहिँ हुन त अझ स्टिल के भन्छ, मैले कोभिडभन्दा अगाडि चाहिँ half of the billion population are still unconnected भन्थ्यो भने अहिले चाहिँ तपाईँको वान थर्डको हिसाबमा मात्रै अब बाँकी छ हामीले भनिरहेछौँ। तर यो तपाईँसँग कुरा गर्दै जाँदाखेरि चाहिँ मलाई के फिल भयो भने डाइभर्सिफाई त गर्नै पऱ्यो होइन। अब इन्भेस्टमेन्ट लङ टर्म प्लानको चाहिँ एउटा मात्रै रिटर्न नभइकन हामीले डिफ्रेन्ट इन्भेस्टमेन्ट प्लान गरेर चाहिँ अगाडि जान सकिन्छ भनेर भन्यौँ। अब इन्भेस्टमेन्ट यो जुन जुन टेक्नोलोजीलाई एडप्ट गर्दै गइसकेपछि अहिलेको ट्रेन्ड चाहिँ युथको मैले कस्तो खालको इन्भाइरोमेन्ट देखाएको छ भने मतलब यो फिजिकल गएर उसलाई चाहिँ काम गर्न चाहिँ इच्छा नै देख्दैन होइन। यो नेटिभ डिजिटल भन्छ हामीले चाहिँ यो जेनेरेसनलाई चाहिँ।
हजुर।
अहिले पछिल्लो चरणको जेनेरेसनलाई चाहिँ अल्फा जेनेरेसन भन्छ, त्योभन्दा अगाडिको लागि चाहिँ हामीले जेनजी भन्थ्यौँ भने हामी अब जेनेरेसन एक्समा पर्छौँ होला हामी होइन। तर त्यो जेनेरेसनलाई क्याटर गर्ने गरेर चाहिँ टेक्नोलोजी चाहिँ अब हामीले भनौँ यो एडप्टेसन गराउने हो भने चाहिँ हजुरले कसरी हेरिरहनु भएको छ एज अ सिइओको पोजिसन अथवा चाहिँ यही सम्बन्धी एक्सपिरियन्स गरेर यत्रो वर्ष चाहिँ काम गरिरहनु भएको छ? कोभिडले त एउटा सिकायो, तर अब चाहिँ के भन्छ, जुन अब नयाँ नयाँ कुराहरू आएको छ नि, एआई भनेर आइरहेछ होइन, त्यसपछि आइओटी भनेर आइरहेछ, अनि अब टेक्नोलोजीलाई पनि के भन्छ सजिलोसँग चाहिँ युज गर्न सकिने युजर फ्रेन्डलीको कन्टेक्समा चाहिँ एप डेभलप गर भन्छ, एपिआई इन्टिग्रेसन गर भन्छ भनिरहेछ भनेपछि हजुरले कसरी हेरिरहनु भएको छ कि अहिलेको कन्टेक्समा चाहिँ क्यापिटल अथवा इन्भेस्टमेन्ट यो जुन जुन हामीले गरिरहेको डिस्कस गरिरहेको पाटोलाई चाहिँ अब हामी यो डिरेक्सनमा जानुपर्छ है?
डिजिटल कनेक्टिभिटी त मेन नै हो होइन। अब अहिले आएर लाइनमा बसेर जाने भन्ने कुरा र अब मेरो छोरा 19 वर्षको भयो, I know उसलाई त्यो लाइनमा बस्ने के गर्नु पऱ्यो भने गर्दै गर्दैन होइन, उसलाई सजिलो नै बनाउनुपर्छ होइन। अब त्यो सजिलो बनाउने कुरामा digital connectivity is going to be key। अब डिजिटल कनेक्टिभिटीको लागि भने चाहिँ फेरि कसरी फ्रन्ट एन्ड भयो, ब्याक एन्ड भयो, सबै चिज हुनु पऱ्यो होइन। अहिले चाहिँ अब बेसिकली अब हामीले पनि के रियलाइज गऱ्यौँ भने I think we should start investing in our own system त चाहियो होइन। बाहिरबाट सफ्टवेयर किन ल्याउने कि भित्र यहीँ बनाउने कि भनेर हामी अलिकति अनकन्भेन्सनल वेमा we are investing software now होइन। हामी यो मर्चेन्ट ब्याङ्किङ इन्डस्ट्री हेर्नुभयो भने पहिला यस्तो खालको थिएन, एडहक बेसिसको हुन्थ्यो होइन, not sophisticated. अब बिस्तारै सोफिस्टिकेसनमा जानु पऱ्यो। तपाईँले चाहिँ अब एपिआई इन्टिग्रेसन गर्नु पऱ्यो, ब्याङ्कमा अकाउन्ट खोल्दाखेरि सिधै यसमा लिङ्क हुने कसरी बनाउने, एसआइपी कसरी गर्ने, बटनमा जानु पऱ्यो होइन। अब हुन त कति छ हाम्रो केवाइसी सबै ठाउँ भर्नुपर्छ, सेन्ट्रल केवाइसीले कसरी ल्याउने, एनआइडीले कसरी कनेक्ट गर्ने, त्यो सबैलाई हामीले अहिले हेरेर हाम्रो आर्किटेक्चर पनि बनाउनु पऱ्यो भने we are investing now होइन। त्यो अल्टिमेटली जानै पर्छ भन्ने नै हो। अब त्यसपछि अर्को भनेको जुन तपाईँले एआई भन्नुभयो, यो डिजिटललाई कसरी हेर्ने कुरामा I'm kind struggling होइन। मलाई पनि यो डिजिटल के अरे यो हाम्रो जति पनि लाइक कसरी हामीले कस्टमर फ्रेन्डली बनाउने भन्ने कुरामा चाहिँ मैले कति कुरा गरेँ। यसमा प्रब्लम कस्तो भने अब हामीसँग डेटा आर्किटेक्टको यो जुन चाहिँ के युनिफाइड आर्किटेक्चर कस्तो हुन्छ, त्यसको पोलिसी के हो होइन, त्यहाँ अड्किरहेको छौँ क्या हामी होइन। मलाई लागेको चाहिँ मलाई चाहिँ किन यो डेटासँग हामीले चाहिँ कसरी राइट कस्टमरमा पुग्नेमा पुग्नुपर्छ भन्ने चाहिँ हो। र मैले जति पनि कुरा गर्छु हामी चाहिँ अहिलेसम्म कहाँ अड्किरहेको छौँ भने डेटा कसरी एक्सेस गर्ने होइन, त्यसको पोलिसी के हुन्छ, अनि त्यसलाई चाहिँ मैले कसरी गर्ने, त्यो थर्ड पार्टमा भयो कि।
डाटा ड्रिभन।
पहिला त मसँग डेटा एक्सेसै छैन नि त होइन। अब डेटा जो जोसँग एक्सेस छ उहाँले त गराउनु भएको छ होइन, तर त्यो डेटा भनेको त फेरि क्याप्टिभ नहोला होइन, त्यो त ब्रडर कन्टेक्समा जानुपर्छ, त्यसलाई त पोलिसी चाहियो होइन। I think मलाई चाहिँ लागेको तपाईँहरू जस्तो जुन हुनुहुन्छ, I think यो डेटाको एक्सेसमा चाहिँ त्यो पार्ट चाहिँ अलिक चाँडो गर्नु पऱ्यो हामीले होइन। मलाई त्यो आएपछि त्यसको चाहिँ Utility for customer benefit. अब उसको फेरि अलिकति त्यसको म्यानिपुलेसन पनि होला, त्यसको अलिक मिसयुज पनि होला। सो पोलिसीले जहिले मिसयुज रोक्ने त हो नि, होइन? त्यो चाहिँ I'm very much looking forward to it. अहिले हामी पछाडि छौँ कि जस्तो लाग्छ, धेरै कुरामा पछाडि छौँ, यसमा पनि अलि पछाडि परिरहेछौँ कि जस्तो लाग्छ। अहिले जति हेर्दाखेरि इन्डियामा पनि हेर्दाखेरि जुन एआईबाट कस्टमर एक्सपिरियन्सलाई उहाँहरूले जुन इम्प्रुभ गर्नुभएको छ, हामीले गर्न सकिरहेको छैनौँ, होइन? त्यसको लागि हाम्रो आफ्नो आर्किटेक्ट चाहिँ इन्भेस्ट गरिसकेका छौँ हामीले, होइन? एआईलाई फेरि फर्दर इन्भेस्टमेन्ट गर्नुपर्छ, we are ready to do that. अब त्यहाँ पुग्नलाई चाहिँ मलाई लाग्यो यो पोलिसी अफ डेटा, होइन? हामीसँग पब्लिकली अभाइलेबल डेटा भने के हो, त्यो कसले कसले युज गर्न पाउँछ, त्यसको गर्नु नहुने चिज के हो, गर्नुहुने चिज के हो, कसरी युज गर्ने भन्ने कुरा अलिक पोलिसी आइदियो भने चाहिँ, I mean, हामी चाहिँ we should be in forefront भन्छु म चाहिँ।
लगभग हामी अन्तिममा आइसकेका छौँ। अझ कुरा गर्नु त धेरै छ मसँग। क्वेसन चाहिँ यति धेरै क्वेसन आइरहेछ कि तपाईँसँग कुरा गर्नको लागि हामी अफ the line पनि गरौँला। तर त्योभन्दा अगाडि चाहिँ हाम्रो यो ऱ्यापिड फायर क्वेसनमा चाहिँ तपाईँको छोटो छोटो एन्सर चाहिँ के भन्छ हामी एक्सपेक्ट गरिरहेछौँ। त्यो भनेको चाहिँ
यो त अलिकति सेलिब्रिटी kind of question भयो, rapid fire. Okay.
के पनि छैन। अब यो त सोध्ने चाहिँ तपाईँको के के भनेको छ भने स्टक अर बन्ड्स भनेको छ। तपाईँलाई कुन चाहिँ मनपर्छ, स्टक अर अथवा बन्ड?
मेरो एज अ पर्सनल चोइसमा?
पर्सनल पर्सनल चोइसमा।
And I would go more on equity, but bond पनि चाहिन्छ जस्तो लाग्छ मलाई।
एउटा मात्रै गर्नुपर्ने एन्सर चाहिँ यसमा, होइन? त्यसले गर्दाखेरि रिस्क अर स्टेबिलिटी रे। रिस्क लिन चाहनुहुन्छ कि अब स्टेबिलिटीको चाहिँ मतलब फ्युचर हेर्नुहुन्छ?
अब it's very difficult कि मेरो लागि
त्यो डिफिकल्ट त भएर त एन्सर त्यसरी दिनु पऱ्यो भने हो।
अब मेरो लागि भन्नुहुन्छ भने कुनै पनि चिज रिस्क फ्री नै हुँदैन, होइन? सबैमा रिस्क हुन्छ, होइन? तर त्यसलाई चाहिँ म्यानेज रिस्क भन्छौँ हामी चाहिँ। कस्तो भने यो के अरे रिस्क एडजस्टेड रिटर्न भन्छौँ कि। अब त्यो चाहिँ के हो भन्ने हेर्छौँ। अब चाहिँ I don't, it's very difficult for me to answer, तर के अरे स्टेबिलिटी विथ गुड रिस्क भन्छ।
अर्को चाहिँ आइपिओ अर प्राइभेट प्लेसमेन्ट रे।
अब यो अलिकति मलाई कस्तो लाग्यो, जस्तो आइपिओ भनेर प्राइभेट प्लेसमेन्टको आफ्नो आफ्नै छ, होइन? I do both, होइन? मैले प्राइभेट प्लेसमेन्ट गरेर आउँछु, मैले आइपिओ पनि गरेर आउँछु। मलाई कुन चाहिँ मनपर्छ भन्दाखेरि I would say like किन आइपिओ अझै पनि राइट प्राइसमा लान पायो भने अझै बेटर हुन्छ जस्तो लाग्छ। Probably I would go for IPO होला।
अर्को चाहिँ investor or advisor?
I do both, होइन? अब I would say advising investor, someone who just not put money but can also be an advisor. I mean, that's an entrepreneur. नेपाललाई चाहिएको चाहिँ पैसा मात्रै होइन, someone who can guide पनि हो।
नाफा कि उद्देश्य? Profit or purpose? नाफा कि उद्देश्य?
As a profession I always work for profit, होइन? तर अब यो पर्पज ड्रिभन प्रफिट चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
Startup or corporate?
I like to work with startups. नेपालमा अहिले अन्टरप्रेन्योरसिप चाहिँ डेभलप गर्नुपर्छ। People should find this country to be growth country as well.
Regulation or innovation?
Innovation that should be backed up by good regulation.
Short term gain or long term growth?
I would go for long term growth.
Experience or education?
Experience.
Digital finance opportunity हो कि रिस्क हो?
Opportunity हो।
Bull market or bear market?
Of course bull market.
Bear मार्केटमा पनि त के भन्छ, तपाईँ घटेको बेलामा किनेर किन्न सक्ने अपर्च्युनिटी हुन्छ नि त्यसमा, के
हुन्छ? I mean, जहिले पनि मिन रिभर्सल भन्छ, जहिले पनि मिनमा त आउँछ। बुल भने बेयर भन्दैमा, I mean, होइन, so are you fully invested or not इन्भेस्टमा फरक भयो कि। If you fully invested, bear market is not good, होइन? But if you already exited, bear market right पनि भयो।
यसमा काम जीवन सन्तुलन भनेको अब वर्क लाइफ ब्यालेन्सलाई चाहिँ भ्रम कि वास्तविकता?
That should be a realistic objective of people.
कसरी ब्यालेन्स गर्नुहुन्छ तपाईँले चाहिँ? अब सिइओको पोजिसनमा बसेर लाइफलाई चाहिँ, जस्तो हाम्रो अब नयाँ जेनेरेसनलाई चाहिँ मैले चाहिँ अहिलेसम्म मेरो लाइफलाई यसरी ब्यालेन्स गरिरहेको छु भनेर भन्नु पऱ्यो भने तपाईँले वर्क लाइफ ब्यालेन्सलाई कसरी हेरिरहनु भएको छ र?
प्रायोरिटाइज गरेर हो, होइन। सो सबै चिज गर्न सकिँदैन, होइन। सो अहिलेलाई यो पर्टिकुलर टाइममा which is priority for me, त्यही हिसाबले हेर्ने हो, होइन। सो वर्क लाइफ ब्यालेन्स भनेर अब सबै चिज भ्याउँछु भन्ने सकिँदैन रहेछ। So you have to prioritize. Is it a family, होइन, त्यो पनि टाइम हुन्छ, होइन, ट्राभलको पनि टाइम हुन्छ। I mean, सबै गर्न सकिन्छ, तर बढी फोकस कहाँ गर्ने भन्ने कुरा चाहिँ जहिले पनि हुँदो रहेछ, होइन। वर्क लाइफ ब्यालेन्स भने पनि अलिकति it depends on people to people, how do you define it भन्ने चाहिँ हो, होइन। तर एउटा लेभल, पोजिसन लेभलमा बसेपछि जति घरमा रेस्पोन्सिबल हुन्छ, त्यति अफिस पनि हुन्छ, होइन। Because अफिसमा पनि त्यो ग्रोथ ल्याउनु पऱ्यो, त्यो अप्टिमिजम ल्याउनु पऱ्यो, त्यो खालको टिमलाई पनि ग्रुम गराउनु पऱ्यो, होइन। It's lot of work, it's difficult no, yeah. तर of course you have to be difficult position all the time, I would say.
Books पढ्न रुचाउनुहुन्छ कि पडकास्ट सुन्न हेर्न रुचाउनुहुन्छ?
ओके, अहिलेसम्म त बुक्स नै हो, होइन, तर पोडकास्ट पनि सुन्छु मैले।
One word for Nepalese economy, नेपालको अर्थतन्त्र एक शब्दमा के भन्नुहुन्छ?
I'm optimistic.
अहिलेसम्म तपाईँले सबभन्दा ठुलो रिस्क चाहिँ मैले यो लिएको छ भनेर भन्नुभयो भने के रिस्क हो तपाईँको लागि?
मैले मेरो काम छोडेर कृति सुरु गर्दाखेरि, होइन, सो I still remember, मैले I said I होइन I'm leaving. त्यसपछि काम छोडेको भोलिपल्ट दरबार मार्ग बस्दाखेरि वेयर एम I भन्ने भएको थियो, होइन। That was a pretty interesting time. यहाँबाट how my life would move भन्ने चाहिँ त्यो मोमेन्ट चाहिँ मलाई एकदमै होइन इन्ट्रेस्टिङ लाग्छ। रिस्क पनि होला किन आई त्यो लिएको छ, तर त्यो मोमेन्ट टाइममा चाहिँ I mean, when you don't have exactly यो गर्छु भन्ने थिएन, माइन्ड थट प्रोसेस थियो, but you left a job, होइन। अनि त्यसपछि ओके भन्ने चाहिँ that part चाहिँ अलिकति इन्ट्रेस्टिङ छ। त्यो हेर्दाखेरि अलिक स्केरी थियो, अहिले हेर्दा इन्ट्रेस्टिङ लाग्छ।
अब लास्ट लास्टमा आइसकेको छ हामी। अब डेफिनेटली मलाई थाहा छ, कफी अर टी भनेर चाहिँ सोधेको छ यहाँ।
I like morning tea, but afternoon coffee चाहिँ हो।
Legacy or achievements?
Achievements.
अब अन्तिममा मैले तपाईँलाई सोध्नु पर्ने चाहिँ एउटा चाहिँ मलाई लागिरहेको, हामीले युजली सबै गेस्टलाई सोध्छौँ हाम्रो, होइन, युथलाई चाहिँ तपाईँले कसरी चाहिँ के भन्छ भन्न एड्रेस गर्नुहुन्छ? युथलाई चाहिँ अबको चाहिँ फ्युचर भनेको हामीले चाहिँ के भन्छ भन अब हुन्छ नि, हामीले भनिरहेको हुन्छ नि, तपाईँको द्रव्यको हिसाबमा पनि तपाईँको वेल्थ हुनु पऱ्यो, होइन, तपाईँको हुनु पऱ्यो। त्यो हुनुको लागि चाहिँ र लाइफलाई एउटा ब्यालेन्स हिसाबले अगाडि बढ्नुको लागि चाहिँ के के क्वालिटी चाहिन्छ एज अ लिडरसिप अथवा चाहिँ
युथमा हो कि as a leader?
As a leader भएर युथलाई चाहिँ तपाईँले चाहिँ भन्नुपर्दाखेरि चाहिँ?
मलाई लागेको, since I have a teenage, अब दुइटा बच्चा छ, अब बोथ are teenagers, होइन। सो ड्राइभर भन्दा पनि फेसिलिटेटर हुनुपर्छ जस्तो लाग्छ कि मलाई, होइन। अब अहिलेको टाइममा तिमी यही गर त्यो गर भन्नुभन्दा पनि बाई सिइङ your होइन जुनियर्सहरू, होइन, उसको स्किल सेट के छ, कसरी मैले हेल्प गर्ने तिमीलाई फर you to grow, होइन, त्यो चाहिँ होस् लाग्छ। तिमी यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्दा पनि तिमी कस्तो छौ त्यसलाई how can I help to grow भन्ने चाहिँ it's very difficult, होइन, सबै मान्छेलाई एकजनालाई। तर if you can create that ecosystem, होइन, त्यो ट्रिकल डाउन हुन्छ कि, होइन। मैले if I can help my immediate subordinate to come up, उसले पनि त्यही गर्छ भन्ने हो, होइन। I hope this is infectious कि त्यो खालको चाहिँ ट्रेन्ड जाओस् भन्ने नै हो। मलाई चाहिँ त्यही लाग्छ। आजकलको मान्छेले यो गर त्यो गर भन्दाखेरि होइन, that's your desire, होइन, त्यो गर्न सक्छ गर्न नसक्ने पनि हुन्छ। But if you can understand the person and try to be there, I am there to help you, होइन, त्यो चाहिँ ठुलो जस्तो लाग्छ मलाई।
अब अन्तिममा यो डिजिटल टक पोडकास्टमा आउँदाखेरि चाहिँ म यो यो कुरा चाहिँ भन्छु, मलाई चाहिँ यो सोधेन भनेर चाहिँ तपाईँले भन्न नपर्ने गरेर यस्तो कुनै चाहिँ अब हाम्रो अडियन्सलाई चाहिँ तपाईँले भन्न पर्ने अथवा भन्न छुट्याएको चिज नहोस् भनेर मैले यो राख्नको लागि चाहिँ रिक्वेस्ट गर्छु कि त्यस्तो केही छ तपाईँले चाहिँ?
त्यस्तो केही छ, I think you have covered. कति कुराहरू मैले अझै बेटर एक्सप्लेन गर्न सकिनँ होला होइन, सायद अब टाइम पाएको अझै पनि गर्न सक्छु होला। I mean, capital market इन्भेस्टमेन्ट्सलाई चाहिँ हेर्नुहोस् भन्छु म चाहिँ होइन। Even if you are professional or investor or whatever, पहिलाभन्दा अलिकति यो अप्सन्स टु इन्भेस्टमेन्ट अलिक बढी छ कि you have different अप्सन्सहरू छन्, अलिक अवेर चाहिँ हुनु पऱ्यो होइन, वाट्स ह्यापनिङ अराउन्ड चाहिँ हुनु पऱ्यो। डिफ्रेन्ट एभेन्युजहरू चाहिँ ट्राई गर्नुपर्छ जस्तो लाग्छ, बुझ्नु पऱ्यो पहिला, एफर्ट त लाउनु पऱ्यो होइन। तर मेन पहिला माइन्डसेट भनेको चाहिँ I need to think beyond what I am doing भन्नेलाई अलिकति इम्प्रेस गर्नुभयो भने के के अप्सन छ त्यो बारे बुझ्ने, कति प्लेटफर्म छ नि, पोडकास्ट छ होइन, there so many platforms for you to learn about it र कहीँ गएर बुझ्ने त्यो पनि त अप्सन्सहरू छ। अहिले धेरै इन्स्ट्रुमेन्ट्सहरू आएको छ कि धेरै अप्सन्स इन्भेस्टमेन्ट छ। अलिकति आफूले चाहिँ पहिलाभन्दा डिफ्रेन्टली सोचेर डिजिटल माध्यम पनि छ, डिजिटल माध्यम कति कुरा एक्सपोजर भइरहेको छ नि, सबैलाई फ्लिप मात्र होइन, ए यो यसको बारेमा मैले बुझ्नुपर्छ कि भनेर पनि अलिकति क्युरियोसिटी चाहिँ जेनेरेट गर्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ जेनरल मैले अब साथीहरूलाई अब भन्न खोजेको हो होइन। Even if you're young, if you're mature, inquisitiveness of what is this भन्ने कुरा not just on न्युजमा मात्र भन्दा पनि फ्याक्ट्सहरू अलिकति अभाइलेबल जुन चाहिँ इन्सिडेन्ट्सहरूलाई पनि हेर्नुहोस् भन्न चाहिँ चाहन्छु। अब this is not मैले भन्न खोजेँ, तर मलाई भन्दाखेरि चाहिँ अलिकति अवेर हुनुपर्ने बेला चाहिँ छ जस्तो लाग्छ मलाई।
एकदम इम्पोर्टेन्ट छ यो चाहिँ। अब मैले अझ धेरै कभर गर्नुपर्ने जस्तो देखाएको थिएँ, तर पनि अब समय हामी अलिकति पास भइसकेको छ। जस्तो मलाई के फिल भइरहेछ भने यो कोर क्यापिटल मार्केटको जुन टर्मोलोजीहरू जुन भन आइपिओ भन्छ, एफपिओ भन्छ, त्यसै गरेर बोनस सेयर, डिभिडेन्ट होइन, यो धेरै कुराहरू टर्मोलोजी छ। न्याब भन्यो होइन, अब नेट एसेस भ्यालु अनि एयुएम भन्छौँ, यो टर्मोलोजी धेरै छ। यसमा हामीले चाहिँ पढ्दै गइसकेपछि अझ बढी जानिन्छ होला सायद। मैले चाहिँ के भन्छु भने अब अहिले टेक्नोलोजीले धेरै चिजहरू दिएको छ होइन। अब आज हामीले त्यहाँ धेरै कुराहरू कभर गर्न नसके तापनि हामीले जे जे आज हामी डिस्कस गऱ्यौँ, मलाई जहाँसम्म लाग्छ हामी अलि बढी चाहिँ ओभरभ्यूतिर चाहिँ हामी डिस्कस गऱ्यौँ रादर देन अझ डिप डाउन जानुपर्ने चाहिँ त्यस्तो मैले देखेन टर्म्स। किनभने अब हामीले पोलिसी लेभलको बढी डिस्कस गर्दाखेरि चाहिँ कन्टेक्स्ट हामी तपाईँसँग कुरा गर्दाखेरि मलाई के फिल भइरहेछ भने केही चिजहरू स्टिल ग्याप छ, जुन अब पोलिसी लेभलमा ग्याप छ, इम्प्लिमेन्टेसन लेभलमा पनि हामी ग्याप छ। हामीले भनौँ अवेरनेस क्यापेसिटी बिल्डिङ डेभलप गर्न सकिरहेको छैनौँ इन टर्म्स अफ अब केही लिमिटेसन छ हामीसँग स्टिल, अझ पनि हामीसँग केही धेरै कुराको लिमिटेसन छ, हामीले गर्न खोज्दाखेरि पनि गर्न नसक्ने अवस्था छ होइन। तर हाम्रो चाहिँ यो पोडकास्टको वान अफ the objective पनि अब तपाईँ जस्तो चाहिँ अब भनौँ 2 डिकेड पास यही क्षेत्रमा काम गरिसकेको र यसमा चाहिँ अब अझ धेरै अपर्च्युनिटीहरू छ है। मलाई एउटा चाहिँ के टेक अवे के चाहिँ मैले पाएँ यहाँ भने जस्तो अब अहिलेको कन्टेक्समा अब फिक्स डिपोजिट अथवा सेभिङ डिपोजिटमा चाहिँ अलिकति कम रेट भएको हुँदाखेरि हामीले हेर्दाखेरि टु डिजिटको चाहिँ के भन्छ अब रिटर्न गर्न सक्ने इन्भाइरोमेन्ट हामीले देखिरहेछौँ होइन। त्यो एक्सपेक्टेसन त त्यहाँ छ नि त, त्यहाँ त्यसरी चाहिँ हामीले हेरिरहेछौँ भनेपछि एउटा टेक अवे चाहिँ मेरो त्यो भयो। र मैले चाहिँ अर्को एउटा टेक अवे चाहिँ तपाईँसँग के सिकेँ भने not only एउटा मात्रै फोकस नगर, डाइभर्सिफाई चाहिँ हुनु पऱ्यो। इन्भेस्टमेन्ट पनि एउटामा मात्रै गरेर भोलि त्यसबाट रिटर्न नआउन सक्छ भने चाहिँ अलिकति डाइभर्सिफाई गर्न सक्ने इन्भेस्टमेन्ट हुनु पऱ्यो। युथलाई चाहिँ भनौँ नयाँ नयाँ चिजहरूमा एक्सप्लोर गरेर नयाँ इनोभेसन के गर्न सकिन्छ, ब्रेन ड्रेनको कन्टेक्समा चाहिँ हामी आफैले नै यहाँ क्रिएट गर्न नसकेको अपर्च्युनिटी चाहिँ यहाँ धेरै अथाह छ। डेभलपिङ कन्टेक्सको कुराले गर्दाखेरि हामीसँग धेरै अपर्च्युनिटीहरू छ, हामी गर्न नसकिरहेछौँ। अबको चाहिँ यो परिवर्तनपछि चाहिँ केही न केही चाहिँ एक्सपेक्टेसन हामीले गरिरहेछौँ होइन। अब नयाँ सरकार बन्दै पनि छ भनेपछि केही चिजहरू चाहिँ अब राम्रो हुन्छ भन्ने होपफुल छ। मैले हजुरलाई चाहिँ यो पोडकास्टमा आएर हजुरले यसरी टाइम दिनुभयो, अफिसपछि पनि चाहिँ हामी यसरी बसेर चाहिँ not only पोडकास्टलाई मात्रै नभइकन म आफूलाई पनि केही कुराहरू मैले सिक्न पाएँ, बुझ्न पाएँ, जान्न पाएँ। त्यसको लागि धेरै धेरै धन्यवाद। र यो भोलि गएर फेरि कुनै त्यस्तै कन्टेक्स्टमा चाहिँ तपाईँहरूसँग बस्नु पऱ्यो भने हामी फेरि भेट्ने बाचाका साथ आज चाहिँ हामी बिदा लिन्छौँ।
हस्, thank you so much. तपाईँलाई पनि, तपाईँ टाइम दिनुभएको छ, तपाईँको टिमलाई पनि होइन, जुन एउटा एफर्ट लगाएर होइन यो भ्युजलाई अलिकति लार्जर पुलमा लान खोजिरहनु भएको छ, त्यो एफर्टलाई पनि तपाईँलाई एकदम धन्यवाद। Thank you so much.
हस्, धन्यवाद।